सरकारी कार्यालयहरूमा हुने ढिला सुस्ती, भ्रष्टाचार, यस्ता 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 यस्तोको विरुद्धमा चाहिँ हामीले काम गर्नेछ भनेर सिडिओले हेर्ने बित्तिकै अरे यो के भन्दै हुन्छ तपाईँ चाहिँ मेरो सरकारी यसमा दर्ता गर्ने तपाईँ, अनि तपाईँ भन्नुहुन्छ कि सरकारी कार्यालयमा हुने ढिला सुस्ती भ्रष्टाचार यस्तो यस्तो विरुद्धमा काम गर्नुहुन्छ भनेपछि म भई भई तपाईँलाई कसरी दर्ता गर्न दिन्छु?
अँ अँ अँ
मैले यो तपाईँलाई सरकारी वकिललाई पठाइदिनुहोस्, सरकारी वकिलको कार्यालयमा पठाउनुहोस्, जिल्ला सरकारी वकिलले चाहिँ यो हुँदैन भन्यो भने त्यो अनुसार गर्नु होला भने ल हुन्छ भन्ने कुरा भयो। जिल्ला सरकारी वकिलको कार्यालयलाई पठायो। अनि जिल्ला सरकारी वकिलको कार्यालयले के भन्नुभयो भनेदेखि होइन तपाईँले भनेको कुरा ठिक छ, लिगली यो त पाउनुहुन्छ, तर मेरो कुरा के छ भनेदेखि अब सिडिओ साहब मन राख्नुपर्छ, अब यस्तो चाहिँ सरकारी कार्यालयमा हुन सक्ने भ्रष्टाचारको जुन आशंकाहरू छ त्यसलाई चाहिँ अब नहुनको निम्ति सहयोग गर्नको निम्ति यस्तो यस्तो भाषा गर्नु न भनेर सरकारी वकिलले हेर्नुहोस् है।
अँ अँ
अनि मैले तपाईँले सरकारी वकिल यार तपाईँले कानुन रूपमा हुन्छ हुँदैन भयो भन्ने हो त। अनि यो त चोरी भइरहेको छ, राज्यको चाहिँ मान्छेले निकालेर पनि लगिरहेको छ, यो चाहिँ के राज्यको लागि थाहा छैन के हो, किन नउठाएको यसो राज्यको सम्पत्ति भनेको। अनि एकजना चाहिँ भित्रको कर्मचारी साथीले मलाई बताउनु भयो, के बताउनु भयो भने किन थाहा छैन हजुर, सबै थाहा छ, चोरोस् भनेर राखिदिएको भन्नुभयो।
अँ
मैले अरे चोरोस् भनेर किन बाटोमा राखिदिएको भन्दाखेरि त्यहाँ चाहिँ 42-45वटा राखिदिएको छ होइन।
अँ अँ
अब तर चाहिँ खरिद गर्दैखेरिको त्यहाँ के देखाइदिएको छ भनेदेखि अब त्यो कति ट्रक किनेको छ त्यहाँ। अब त्यो 42-45वटा चोरी हुँदाखेरि हामीले त 42-45 ट्रकै चोरी भयो भने लेख्न मिल्छ त्यहाँ, बुझ्नु भएन।
ए ओके।
अनि 42-45वटा चोरी भयो, त्यो 42-45 ट्रकै चोरी भयो भने लेख्दा पनि भइगयो। हामीले त त्यस कारणले गर्दा त तपाईँहरू जस्तो चाहिँ हामी नसोच्नुहोस् केही कर्मचारी बेकुफ छ भनेर, सारा तपाईँहरूभन्दा धेरै ब्रिलियन्ट छ हामी। बिराटनगरमा 1 लाख रुख लगाउने हो।
Title sponsored Your New Destination, Devkota Public Secondary English Boarding School, Kosi Project, Biratnagar 12. Contact 021 474712. Powered by जस्तो सुकै समस्याको लागि सम्झनुहोस् Shakti Park Therapy Centre, Biratnagar. Sponsored by सबै किसिमको डिजाइन तथा प्रिन्ट वर्कको लागि सम्झनुहोस् रानी डिजाइन तथा प्रिन्ट। सम्पर्क 9814357275। नमस्कार दर्शकवृन्द, आज हामी फेरि पनि भलाकुसारीको अर्को एपिसोड लिएर आइसकेका छौँ र आजको यस एपिसोडमा हामीले आजको गेस्टको रूपमा चाहिँ सामाजिक अभियन्ता श्री आदरणीय पारुल छेत्रीज्यूलाई हामीले निम्ताएका छौँ। सरलाई मैले स्वागत गरेको छु। आजको कार्यक्रम चाहिँ अब अलिकति हाम्रो दर्शकहरूले पनि अलिकति फरक पाउनुहुनेछ। अलिकति फरक कुन मानेमा भने सधैँ हामीले एउटा अँध्यारो बन्द कोठाभित्र हामीले एउटा स्टुडियो सानो सेटअप गरेर त्यहीँ हामीले भलाकुसारी गर्ने गरेका थियौँ भने आज चाहिँ यो अलिकति ओपन स्पेसमा कञ्चनबारी स्थित शुभ रेस्टुरेन्टमा हामीले गर्दैछौँ र भेन्यू व्यवस्था उपलब्ध गराइदिनु भएकोमा यस शुभ रेस्टुरेन्टका प्रोप्राइटर गोविन्द मानन्दरज्यूलाई पनि हामी हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ। अब सामाजिक अभियन्ता भनेर मैले परिचय दिइसके पछाडि अलिकति सामाजिक अभियानबाटै सुरु गरौँ न। तपाईँ विराटनगरमा एक प्रकारको बहुचर्चित जुन हरियाली विराटनगरको एउटा परिकल्पनाकार होइन भनेर चिनिनुहुन्छ, यो तपाईँको ठ्याक्कै दिमागमा चाहिँ यसो गर्नुपर्छ भन्ने चाहिँ कहिलेतिर यो चाहिँ एउटा आइडिया एउटा फुर्यो र यसमा निरन्तर लागिराख्नु भएको छ, त्यो कसरी त्यो जुन?
मैले बिरुवा रोप्ने कुरा चाहिँ मेरो धेरै अगाडिदेखिकै मेरो चाहिँ सोखको कुरा हो। बिरुवा चाहिँ रोप्नुपर्छ भन्ने चाहिँ यो मलाई लगाव हो। यसमा मेरो बाबा पनि एकदम बिरुवा रुख लगाएको बिरुवा रुखहरूलाई काट्न दिनुहुन्न थियो।
हजुर,
यदि काट्नै पऱ्यो भने त्यसको अर्को बिरुवा बनाएर 4-5वटा अरूतिर रोपेपछि मात्र काट्न भन्नुहुन्थ्यो होइन। तर मैले खास त्यसलाई त्यति धेरै बुझ्दिनँ थिएँ।
हो हो,
अनि मैले यही सन्दर्भमा पछि मैले मेरो एउटा सानो फार्म हाउस छ जहाँ मैले चाहिँ फ्रुट फरेस्ट पनि बनाउन थालेँ कि जुनै सिजनमा जाँदाखेरि कुनै न कुनै किसिमको फलफुल खान पाइयोस् भनेर हिसाबले चाहिँ सयौँ प्रजातिका फलफुलका मैले जङ्गल जस्तो बनाएको छु होइन।
ए हो हो,
त्यो बन्ने अझै क्रम छ, अहिले पनि तपाईँ जानुभयो भने 3-4 किसिमको फलफुल खान पाउनुहुन्छ तपाईँले। अनि एक दिन तर मैले के देखेँ भनेदेखि बरगाछीमा यो सुनसरीतिरबाट, यो बर्जोतिरबाट, चिमडीबाट, हरिनगरातिरबाट, देवानगञ्जतिरबाट आउने मजदुरहरू चाहिँ बरगाछीमा घाममा बसिरहेको देखेँ कि यहाँ कामको खोजीको लागि बसेको देखेँ मैले उहाँहरूलाई।
ओके,
अनि पहिले त बरगाछीमा चौतारा पनि थियो, रुख पनि थियो, यो सिक्स लेन बन्ने क्रममा सबै कट्यो।
हो हो हो,
अनि त्यो देखेपछि मलाई लाग्यो ओहो, मैले अब जस्तो खोला छेउमा पनि रोपिरहेको थिएँ, कहीँ विद्यालयमा कहीँ मन्दिरमा आफ्नो निजीमा लगाइरहेको थिएँ।
तर बढी आवश्यकता चाहिँ यो हाइवेको यस्तो ठाउँमा रहेछ जहाँ चाहिँ श्रमजीवी मान्छेहरू बस्छन्, उनीहरूको लागि चाहिँ सेड होस् भन्नको निम्ति चाहिँ गर्नुपर्ने रहेछ भन्ने दिमागमा आयो। र त्यसपछि एउटा बिरुवा रोपेँ मैले मुनाल पथमा, त्यहाँबाट मैले सुरुवात गरेको यो।
यो अहिले ठ्याक्कै तपाईँले भन्दै गरेको इन्स्टेन्स चाहिँ कति वर्ष अगाडिको लगभग
अब यो 3-4 वर्ष अगाडि यो यस्तो खालको मैले देखेको थिएँ चाहिँ, हो देखेको थिएँ, हो
चाहिँ त तपाईँले त्यो एउटा घटना घटेर त्यो देखेर त्यो बटुवा एउटा बाटोमा हिँड्दै गरेको पैदल यात्री त्यो श्रमिक त्यो गर्मीमा
हो त्यो देखेँ हो। त्यसपछि मैले के गरेँ भनेदेखि त्यतिखेर रोपेको अहिले त मुनाल पथमा छ।
हजुर हजुर
मेरो श्रीमतीको बर्थडेको बेला कोरोनाको टाइम थियो होइन, त्यो कोरोनाको टाइममा एउटा रुख चाहिँ एउटा निलो शिरीष भन्ने एउटा साथीले मलाई दिनुभएको थियो, तर निलो शिरीष होइन रहेछ, फरक प्रजातिको त्यो रुख हामीले रोप्यौँ।
अह
अब अहिले हेर्नु भने त्यहाँ दिनमा चाहिँ मान्छेहरू पचासौँ मान्छेहरू आएर त्यसको छारीमा बसेको देख्छु, एकदम खुसी लाग्छ। म टाइम टाइममा त्यसको फोटो पनि हाल्छु।
हो, म त्यही सोध्दै थिएँ तपाईँलाई कस्तो फिल हुन्छ अहिले जस्तो त्यो बिरुवा त्यो रुखको मुनि धेरै चाहिँ मानिसहरू आएर त्यो एउटा शीतलताको एउटा आनन्द लिँदै गर्दा कतिको कस्तो अनुभव हुँदो
हो हजुर हजुर। अब यो अनुभव यस्तो हुन्छ हेर्नुहोस्, जस्तो मैले चाहिँ अहिले भनेर तपाईँलाई त्यो चाहिँ फिलिङ्स त्यस्तो म गराउन सक्दिनँ होइन, त्यति आनन्द आउँछ भन्नुभयो नि यसमा।
अह अह
अब म त कहिलेकाहीँ त्यहाँ बस्छु, यसो फोटो खिच्छु मान्छेहरू।
अँ
अब एकजना अस्ति मैले हालेको पनि थिएँ, एउटा राजस्थानी साथी रहेछ, त्यो चाहिँ आइसक्रिम बेच्ने, त्यो ठेलामा आइसक्रिम बेच्ने, ठेल्दै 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 ल्या एकदम त्यहाँ ठ्याक्क आएपछि त्यहाँ अडियो हो, त्यहाँ अडिएपछि एकछिन पसिना पुछेर बस्यो। अनि मैले किन यहीँ अडिएको भनेको यहाँ टाढासम्म कहीँ रुख बिरुवा छैन, अनि त्यही भएर म यहाँ बसेँ भनेर।
हो ओके
ऊ बस्ने बित्तिकै त्यहाँ अरू केही साइकलमा आउने मान्छे, मोटरसाइकलमा आए मान्छे पनि त्यहाँ रोके, उसको केही खाए पनि होइन, एकछिन आराम गरेँ।
अह अह अँ
म अरूलाई पनि सोधेँ। अनि त्यो अहिले जापानिज प्रोजेक्ट चलिरहेको छ, त्यसका पनि मजदुरहरू आएर त्यहीँ तल बसेको पनि मैले देखेको छु।
अह
अनि ऊ गएपछि एकछिनमा त्यहाँ झालमुडीवाला आउँछन्, ऊ त्यहीँ रोक्छन्, त्यो एउटा स्ट्यान्ड जस्तै भएको छ, मान्छेहरू आउने बस्ने देख्छु। अनि स्कुल जाने विद्यार्थीहरू पनि त्यहाँ बसेको देख्छु है, अनि कर्मचारीहरू पनि गाडी पर्खेर बस्ने गर्ने अब त्यही एरियामा आएर बस्छन्। अनि त्यो एकदम नै खुसी लाग्छ, तपाईँले चाहिँ कति आनन्द हुन्छ त्यो विषयमा नि।
अलिकति बाल्यकालतिर फर्केर जाउँ न, तपाईँको बाल्यकाल हाम्रो दर्शकहरूलाई अलिकति डिटेल्समा तपाईँको बाल्यकालको समग्रमा कस्तो रह्यो?
विराटनगरमै हुर्किया मान्छे, हामी सबैजना विराटनगरकै मान्छे हो होइन। अब मेरो मामली पनि यहीँ हो। अब संजोगले कस्तो छ भनेदेखि तपाईँ हेर्नुहुन्छ भने मेरो जहाँ मेरो घर छ, मेरो घरभन्दा थोरै पश्चिम अर्को दुईवटा बाटो पछाडि नै मेरो मामा घर भनेपछि मेरो बाबाको ससुराली,
आहा हजुर ए हजुर
मेरो घर जहाँ छ त्यसको ठ्याक्क एक दुई स्टेप अगाडिको चाहिँ बाटोमा फेरि मेरो ससुराली,
ओके
अनि ठ्याक्क त्यो मेरो ससुरालीभन्दा अझै दुई स्टेप अगाडि मेरो दाइको ससुराली होइन।
Alright, okay.
हाम्रो चाहिँ सबैजनाको अब अनि मेरो घरभन्दा थोरै अलिकति दक्षिण चाहिँ अब त्यो एउटै वार्डभित्रै पनि अब अलिकति यसै घरबाटै देख्ने जति ठाउँमा फेरि मेरो भाइको ससुराली, हामी एकै ठाउँमा छौँ।
Alright, okay.
र अर्को मेरो एउटा संजोग जुडिया कस्तो छ भने मेरो नाम पारुल छेत्री, मेरो श्रीमती प्रकृति भट्टराई, पपाबाटै छौँ।
Alright.
मेरो मम्मी प्रमिला छेत्री, बाबा प्रकाश छेत्री।
Alright, okay.
मेरो दाइ पङ्कज कटेल लेख्नुहुन्छ, भाउजू प्रवीणा पराजुली हेर्नुहोस् होइन।
ओके.
भनेपछि अब मेरो बहिनी त पूजा, घरको नाम त पबाट सबले राख्यो होला, तर बिहे भएर आउने जति पनि सबजना चाहिँ पबाटै भएको छ हेर्नुहोस्। यो एउटा खालको गजबको संजोग चाहिँ हाम्रो चाहिँ त्यस्तो खालको छ।
त्यो संयोग अलिकति त्यो विद्यार्थी कालको, किनभने म किन अब आज हामी लगभग 2082 सालमा बसेर कुरा गर्दैछौँ।
हजुर हजुर हजुर
विद्यार्थी जीवन त्यो बेलाको कस्तो थियो समग्रमा विद्यालयको त्यो एउटा शिक्षा प्रणाली सम्झिँदाखेरि गर्दाखेरि कस्तो सम्झिनुहुन्छ?
हजुर। म जतिखेर स्कुल पढ्थेँ, म सरकारी स्कुलमा पढेँ है, गोग्रा स्कुल, मेरो घरकै छेउको गोग्रा स्कुल थियो, म त्यहीँ मैले पढेँ मेरो स्कुल पढाइ, पछि कलेज महेन्द्रमा पढेँ।
हजुर
त्यतिखेर निजी शैक्षिक संस्थाहरू एकदमै कम थिएन होइन। हामीले नाम सुनेको त्यतिखेर भनेको सेन्से बोर्डिङ थियो त्यतिखेर, सिद्धार्थ थियो, अनि त्यसपछि यो के अरे सिद्धार्थ सेन्से बिकेबिएम थिएन त्यतिखेर, बिकेबिएम थिएन त्यतिखेर, अर्नीको थियो सायद, अर्नीको थियो।
हो, प्रोभाब्ली बिकेबिएम पनि थियो कि? Alright, okay.
अनि बाल सदन कि के भन्ने चाहिँ शिक्षा बाल के बाल सदन के जेसी बाल सदन होइन, यस्तै फाटोफुट्टो चाहिँ थिए, तर अधिकांश सरकारी विद्यालयहरू नै थियो, त्यहीँ पढिन्थ्यो।
जेसी बालसर।
अब त्यतिखेर मलाई एउटा याद घटना आउँछ, याद आउँछ मलाई।
हजुर।
विद्यार्थीहरू स्कुल जानलाई अब एकदमै डर मान्ने होइन। त्यो चाहिँ विद्यालयलाई मान्छेले कसरी हेर्थ्यो भने त्यो एउटा अलिअलि यातना गृह जस्तो पनि हो कि भन्ने एउटा मनोविज्ञान होइन। मेरो पनि मनोविज्ञान त्यस्तै थियो होइन। मलाई स्कुल जानलाई चाहिँ अनि जान्थ्यो हुन्थ्यो पनि के भनेदेखि त्यहाँ यसो हेर्थ्यौँ हामी, एकजना उदित नारायण झा हेड सर हुनुहुन्थ्यो होइन। लाइन लगाइरहेको बेला विद्यार्थीहरू दायाँ बायाँ गऱ्यो भने उनकै काँधमा चढेर त्यसलाई पछारेर छातीमा चढेर कुटपिट गर्नुहुन्थ्यो सरले। अर्को एकजना हामी कनकोटा सर भन्ने भन्थे हुनुहुन्थ्यो, उहाँ इन्डियाको हुनुहुन्थ्यो। एउटा मसिनो छरी लिनुहुन्थ्यो, त्यसले चाहिँ हान्नुहुन्थ्यो, हातमा कुट्नुहुन्थ्यो। अब धेरैजना टिचरहरूको चाहिँ याद मलाई गर्दाखेरि उहाँहरूले कुटेका चाहिँ मान्छेहरूलाई याद छ। अनि तर म कस्तो भने 5-6 क्लास पढ्न थालिसकेपछि त म त अरू क्लासको विद्यार्थीलाई पनि टिचरले कुट्दैछ भने म गएर उहाँको डन्डा समात्थेँ होइन, कुट्न दिन्न थिएँ। मलाई चाहिँ त्यो खालको चाहिँ विद्यार्थीलाई यातना दियो, त्यसले गर्दाखेरि सम्झिन्छु म एकदम। अब अभिभावकमा पनि एउटा कस्तो धारणा थियो त्यो थिएन। अब अहिले चाहिँ अलिकति चेन्ज भएर आएछ होइन। पहिले चाहिँ होइन त अलिक कुट्नुपर्छ विद्यार्थी कहाँ चाहिँ सुध्रिन्छन् त भन्ने थियो। तर मलाई त्यतिखेरदेखि मलाई के लाग्थ्यो भने होइन, यातना दिएर कुटेर चाहिँ राम्रो हुने भए सबभन्दा बढी त गधा नै हुन्थ्यो होला चाहिँ उत्कृष्ट होइन, त्यसले कुटाइ खान्थ्यो ज्यादा चाहिँ भनेर लाग्थ्यो। अनि त्यसो हुँदाखेरि त्यतिखेरको एउटा त्यो खालको मलाई घटनाहरू याद आउँछ विद्यालय विषयमा।
त्यसरी सम्झिनुहुन्छ।
हजुर
तपाईँ एक समयमा निकै सक्रिय राजनीतिक कर्मी पनि हुनुहुन्थ्यो।
हजुर।
विद्यार्थी जीवनकालमा निकै लामो समय अगाडि जब कुनै बेला तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, त्यो बेलाको राजनीतिक माहौललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब हेर्नुहोस्, म महेन्द्र मोरङ क्याम्पस गएकै दिन चाहिँ के देख्यो भने त्यहाँ पेन्डान कार्यक्रम थियो कङ्ग्रेस निकट प्राध्यापकहरूको।
हजुर।
अनि एमालेवाला टिचरहरू पढाउँदा रहेछन्, अर्कोले चाहिँ बहिष्कार गरेछन्। अनि नेविसङ्घका चाहिँ साथीहरू आएर चाहिँ त्यो चाहिँ टिचरलाई समातेर पाखुरा समातेर तान्ने ओर्ने यस्तै भइरहेको बेला चाहिँ के देखेँ भनेदेखि अब अहिले त अब ती सबै साथी नै लाग्छ। अब त्यो खुकुरी लिएर चाहिँ त्यो केही साथीले अर्को अर्को पक्षको साथीलाई खुकुरीले हानेको देखेँ कि मैले होइन। अनि मैले एकदम आफ्नो आँखाले देखेँ, मैले खुकुरी नै समातेँ होइन।
तपाईँले आफ्नै आँखाले देख्नुभयो? अरे
समातेर के गरेको यस्तो चाहिँ भने मलाई थाहा थिएन कि नेविसङ्घ को हो काङ्ग्रेस के हो भन्ने, त्यहाँ एमाले को भन्ने नै थाहा थिएन। खालि यति बुझेँ कि एउटा पक्ष खुकुरीले हान्दैछ अर्कोलाई चाहिँ भाग्दैछ भनेर भने।
अह
एकदमै पुरै त्यसो मलाई आश्चर्य लाग्यो। अनि त्यतिखेर अहिलेको एमालेको नेता विनोद ढकाल पनि हुनुहुन्छ होइन। अनि त्यसो गरिसकेपछि अब म माथि पनि हमला गरेँ।
अह
अनि त्यहाँ केही सरहरूले विनोद ढकालजी मलाई एउटै चाहिँ त्यो गुहाली भन्ने थियो यतातिर चाहिँ कलेजको त्यो टहरो जस्तो लामो यता ब्लक होइन, त्यसको एउटा चाहिँ प्रशासनको कोठामा बाहिर एउटा चेन गेट लगाएर विनोद ढकालजीले मलाई त्यहाँ राखिदिएको थियो सुरक्षाको लागि होइन।
हजुर हजुर अह सेफ्टीको लागि
एउटा साथीमा सम्झिन्छु, त्यत्रो ढुङ्गा उठाएर यसरी मेरो जिउमा यसरी हान्दै थियो होइन, त्यो सिमेन्टको ब्लक उ भएको इँटा जोडिएको ढुङ्गा हान्दै थियो एउटा। अनि
तपाईँको लगभग पहिलो दोस्रो दिन कलेज फर्स्ट डे।
मेरो चाहिँ फर्स्ट डे नै त्यसदेखि मैले ओहो यो कलेजमा यस्तो मैले चाहिँ अब त्यो भएपछि अनि भोलिपल्ट चाहिँ अब के म पनि लोकल भएको कारणले गर्दाखेरि अब भोलि चाहिँ भोलिपल्ट मेरा पनि दाईहरू मामाहरू साथीभाइ सब गयो कलेजमा गयो, को को थियो तिनीहरूलाई कुटपिट गर्न थाल्यो।
अँ हो अह
अब त्यतिखेर थाहा भयो कि त्यो चाहिँ पहिलेको दिन गर्ने चाहिँ नेविसङ्घ रहेछन्।
अह
अनि पछि चाहिँ अब हामीले त्यसो गरिसकेपछि अखिल भन्ने चाहिँ प्रायः के हुँदो रहेछ भने यहाँका लोकल मान्छे चाहिँ अन्धराशीमा त्यति हुँदैन रहेछन्, कम हुँदो रहेछन्।
ए अखिल
गाउँतिरबाट आउने मान्छेहरू चाहिँ अखिलमा हुँदो रहेछन्, यहाँका लोकल प्रायः नेविसङ्घ हुँदो रहेछन्। अनि नेविसङ्घको ज्यादा यहाँ दादागिरी चल्दो रहेछ।
हजुर
अनि भोलिपल्ट हामीले ती साथीहरूलाई कुटपिट गरेपछि अनि त्यो अखिलले त मलाई एकदम ल आजदेखि तपाईँ अखिलको प्राक सदस्य हुनुभयो भनौँ, के हो मलाई याद थाहै छैन प्राक सदस्य प्राक सदस्य, अब तपाईँले भन्दा म प्राक सदस्य भन्नु है भन्नुहुन्थ्यो होइन।
सिधै
अनि मलाई कस्तो छ याद छ भने अब साथीहरू भेट्दा है परिचयहरू हात मिलाउनुपर्छ भन्नु मलाई हात मिलाउनु लाज लाग्थ्यो हेर्नुहोस्, हत्तेरिका म कहाँ हात मिलाउने भन्थ्यो।
हो हो बानी थिएन।
एकजना सबिन आचार्य भन्ने पोखराको हुनुहुन्थ्यो, उहाँले खुब मलाई लिएर हिँड्नुहुन्थ्यो। अनि त्यसरी म त्यहाँ पोलिटिक्समा जोडेँ। पछि त केही समयपछि नै चाहिँ चुनाव आउने भएछ, ल तपाईँ त अब चुनावमा उठ्नुपर्छ भन्नु साथीहरूले। अनि मलाई हैट कहाँ चुनाव उठ्छु, मलाई त एकदम लाज लाग्छ यस्तो, कहाँ मलाई यस्तो हुँदैन भन्नुहुन्थ्यो। तर अब कमर्स फ्याकल्टीबाट चाहिँ अब मलाई उठाउनु भयो र त्यतिखेर अब हाइएस्ट मत ल्याउने मध्येबाट म थिएँ होइन। चुनाव पनि जित्यौँ हामीले।
कुन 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 पदमा थियो तपाईँ सदस्यमा?
सोभि सदस्यमा म उठेको थिएँ। अब त्यतिखेर नेवी सङ्घबाट अहिले हाम्रो प्रदेशको सांसद पनि हुनुभएको थियो, अगाडि हाम्रो विद्या कार्की हुनुहुन्थ्यो, उहाँ उठ्नु भएको थियो कमर्स फ्याकल्टीबाट। जहिले पनि कमर्स फ्याकल्टीबाट नेवी सङ्घले ज्यादा भोट ल्याउँदो रहेछ, आर्ट्सबाट चाहिँ अखिलले ल्याउँदो रहेछन्, त्यो पनि एउटा ट्रेन्ड रहेछन्। तर त्यो बेला चाहिँ मेरो 1400 समथिङ कति भोट आएको थियो, नेवी सङ्घबाट उठ्ने साथीको 600 800 यस्तै कति भोट आएको थियो होइन। अब त्यसपछि त्यहीँबाट चाहिँ मेरो सुरुवात भयो। तर त्योभन्दा अगाडि म कुन यो कङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस केही नै जान्दिनँ थिएँ, त्यसरी
भनेको इन्टेन्सनल्ली एउटा राजनीतिलाई अध्ययन गरेर म राजनीति गर्छु भन्ने हिसाबले लाग्नु भएको होइन, त्यो एउटा घटना।
बिल्कुल होइन, कुनै थाहा नै थिएन, केही थाहा नै थिएन। एउटा घटना घट्यो, त्यो घटनापछि त्यसपछि त म एउटा ट्र्याकमा डोरिँदै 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 गएँ।
त्यसलाई कति लामो समयसम्म निरन्तरता दिनुभयो?
अब त्यसपछि यस्तो भयो, त्यसपछि म क्याम्पस कमिटीको आफ्नो पार्टीभित्रको चाहिँ म अध्यक्ष भएँ, प्रायः अध्यक्ष भन्थेँ।
हजुर।
त्यसपछि म जिल्ला कमिटीमा काम गरेँ, जिल्ला कमिटीको फेरि म अध्यक्ष भएँ, दुई कार्यकालमा मोरङ जिल्ला कमिटीको अध्यक्ष भएँ एमालेवाला विद्यार्थीको। त्यसपछि म केन्द्रीय सदस्य दुई कार्यकाल भएँ, म कोशी अञ्चलको इन्चार्ज भएँ विद्यार्थीको होइन। भनेपछि म एउटा त्यसपछि के भयो भनेदेखि अब विद्यार्थीबाटै म चाहिँ अब अझै केन्द्रको चाहिँ माथि सचिवालयमा बसेर काठमाडौँ बस्ने कुरा हुँदै थियो।
हो
तर त्यतिखेर हाम्रो नेता चाहिँ सुरेन्द्र पाण्डेपछि अर्थमन्त्री पनि हुनुभएको थियो।
हो हो।
उहाँले राखेर के भन्नुभयो भनेदेखि मोरङमा अब त्यतिखेर गुटबन्दीको चरम थियो, दुईवटा गुट थियो, माधव नेपाल गुट, केपी ओली गुट।
ए।
देशभरिमा माधव नेपालहरूको चाहिँ बलियो रहेछ, मोरङमा चाहिँ अब यो केपी ओली भलाहरूको गुट बलियो रहेछ। अनि सुरेन्द्र पाण्डेले भन्नुभयो होइन तपाईँ अब केन्द्रमा बसेर राजनीति गर्ने होइन विद्यार्थी, अब पार्टीमा तपाईँले त्यहाँ फर्केर काम गर्नु पर्यो, त्यहाँ केपी ओली गुटहरूको एकदमै शीतले मजबुत पकड छ, त्यसलाई चाहिँ पल्टाउनु पर्छ भनेर भन्नुभयो। अनि त्यसपछि म आएर पार्टीमा काम गर्न थालेँ, स्थानीय पार्टीमा। त्यसपछि गाह्रो अर्को नभन्दै अर्को अधिवेशनबाट त हामीले चाहिँ अब तत्कालीन दुईवटा गुटमध्ये त्यो जुन पहिलेदेखि रहेको थियो केपी ओली गुटलाई हामीले परास्त गरेर हाम्रो जिल्ला कमिटी चाहिँ अब त्यतिखेर महेश रेग्मीजीको नेतृत्वमा हामीले अर्को ल्यायौँ।
आजको दिनमा चाहिँ तपाईँको राजनीतिमा सक्रियता कतिको छ?
यसो छ पोलिटिकल पार्टीमा अब अहिले मेरो इन्भल्भमेन्ट छैन होइन। अब मैले चाहिँ के बुझ्छु भनेदेखि अब राजनीति मेरो बुझाइ राजनीति अलिक फरक खालको छ। म जहिलेसम्म प्रत्यक्ष पार्टीमा रहेँ, मेरो एउटा के सोच थियो भनेदेखि पहिलो रिस्क लिडरले लिनुपर्छ भन्ने थियो होइन।
राइट राइट, हो हो,
अब त्यतिखेर पनि आन्दोलन, विभिन्न आन्दोलनहरू हुन्थ्यो हेर्नुहोस्। अब त्यो आन्दोलनहरू हुँदाखेरि मलाई थाहा छ त्यो गोरे चाहिँ लामालाई मारेको थियो त्यतिखेर होइन, मेरो प्रत्यक्ष म त्यहाँ थिएँ।
राइट राइट।
अब त्यसरी मान्छेहरू बयान दिने नै चाहिँ डराए मान्छेहरू, कोही मिलिदिए, कोही भागे, कोही के गरे। एउटा बयान दिने मध्ये म थिएँ होइन, प्रत्यक्ष होइन।
ए हो र?
मैले चाहिँ एकदम फलानाहरू मारेका हुन्, यसलाई सजाय हुनुपर्छ भनेर बयान दिन गएको म। अरू त अब त्यस्तै थियो। एकजना राम ढकाल दाइले दिनुभयो, म यसो सम्झिन्छु होइन। अनि एकजना नीलकण्ठ बराल चाहिँ ए केही हामी थियौँ मान्छेहरू। अब त्यतिखेर केही आफ्नो सेफमा लाग्ने कि मान्छे सुरक्षित हुने, आफू चाहिँ त्यो गर्दो रहेछन्, बरु विपक्षीसँग मिल्दिने।
राइट, हो।
तर म चाहिँ होइन, चाहिँ लिडरसिप लिएको मान्छेले रिस्क पहिले लिनुपर्छ भन्ने थियो। अब त्यतिखेर पुलिसहरूले लाठी चार्ज गर्थ्यो हाम्रो आन्दोलनहरू गर्दा, अनि नेताहरू यसो जुलुसमा गएस्तो गर्थ्यो, साइड साइड लाग्दिन्थे होइन। अब म चाहिँ जहिले पनि अग्रपङ्क्तिमा रहन्थेँ, पहिले म लडेपछि मात्र अरू हाम्रो साथीहरू कुरा खानुपर्छ भन्ने उसमा थियो। धेरैचोटि मैले त्यसरी प्रहरीको म दमनमा पनि परेको छु। राजाको शासनमा जब यो पनि एकदम यो म जुलुसमा जान्छु भनेर गएकै होइन हेर्नुहोस्, राजाले फर्स्ट दिन शासनले चाहिँ लिएर घोषणा जुन गरे त्यो दिन म ट्राफिक चोकमा एउटा के कामले गएको थिएँ, यसो हेरेँ म चाहिँ एकदमै पुलिसहरू छ, आर्मीको पनि परिचालन छ होइन। अनि काङ्ग्रेसहरूले त्यसको विरोधमा जुलुस निकाल्न आँट्दो रहेछ। म पनि ट्राफिक चोकमा गएर म चाहिँ त्यो तत्कालीन राजाको ज्ञानेन्द्रको विरुद्धमा चाहिँ जुलुसमा म पनि चाहिँ नारा लाउँदै निक्लेँ। अनि मान्छेहरू त्रासले भाग्न थाले, ड्याम डुम सटर सटर बन्द गर्दै भाग्दै थिए मान्छेहरू।
हजुर
प्रदीप खड्का भन्ने इन्सपेक्टर हुन्थ्यो, उहाँले मलाई इसारा गरेर भाग्नु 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 तपाईँ भन्दै थियो होइन, एकदम रिक्सा भन्दै।
हजुर।
अनि मलाई कस्तो लाग्यो भने अब म भागेँ भनेदेखि झन् मान्छेले जुन हेरिरहेको छ ए एकदम त्रासको अवस्था रहेछ भनेपछि मान्छेले झन् अब कोही नै आउँदैन यसको विरोधमै भनेपछि एक त 24-25 जना मान्छे थियौँ भनेपछि मैले नारा लाएर म पक्राउ परेँ।
अह।
र देशभरिमा पहिलो दिन पक्राउ पर्ने र राजाको शासनमा सबभन्दा लामो चाहिँ थुना पर्ने मान्छे म हो हेर्नुहोस्, सबभन्दा लामो चाहिँ थुना परेँ होइन। अब हामीले अब त्यो बिचमा मेरो एउटा घटना पनि भयो, मेरो भाइको एक्सिडेन्टमा चाहिँ देहावसान भयो।
ए।
अब त्यतिखेर पनि मलाई छोडेन, म 13 दिनसम्म मलाई तालिम केन्द्रमा, रानीको तालिम केन्द्रमा राखेको थियो।
अह।
13 दिनसम्म बिहान बेलुका घरमा खाना खान गर्न ल्याउँथ्यो, फेरि लग्थ्यो, ल्याउँथ्यो लग्थ्यो, त्यसरी चाहिँ गर्थ्यो। त्यतिखेर साथीहरू एउटा चाहिँ के रहेछ, माफीनामा लेखेपछि चाहिँ यसो छोड्ने गर्ने रहेछ, त्यो माफीनामा लेख्न मानिनँ मैले, त्यसले गर्दा लामो समयसम्म म थुनामा बसेँ।
बस्नु पर्यो। तपाईँको भनाइहरू अहिले सुन्दै गर्दाखेरि चाहिँ हाम्रो दर्शकहरूले पनि बुझिसक्नुभयो। भनेपछि तपाईँ लगभग सानो उमेरदेखि नै, बाल्यकालदेखि नै अथवा विद्यार्थी जीवनमा एउटा राजनीति गर्ने क्रममै एउटा आँटिलो व्यक्ति चाहिँ हुनुहुँदो रहेछ।
म यसो थियो, अब म गेम पनि खेल्थेँ, म त्यतिखेर कराटे खेल्थेँ।
किनभने त्यो अहिले तपाईँले अह।
म त्यतिखेर म लेटाङमा भएको जिल्ला स्तरीय गेममा म आफ्नो वेटसम्म म जिल्ला प्रथम पनि भएको थिएँ होइन, मैले चाहिँ गोल्ड मेडल ल्याएको थिएँ, चाहिँ जिल्ला ल्याएको थिएँ। मलाई कस्तो पनि अहिले पनि तपाईँलाई मलाई के लाग्छ भने मलाई चाहिँ यो सामान्य चाहिँ यो डर भन्ने त्यति लाग्दैन होइन। तपाईँलाई यो डर र लोभ दुई चिज भएन भनेदेखि अनि तपाईँलाई खास कुनै हुँदैन रहेछ होइन। अब यो के अब नत्र अब अहिले कतिपय साथीले मलाई के भन्नुहुन्छ भने अब यस्तो मसँगै साथीहरू अथवा चाहिँ पोलिटिकल रूपमा एजमा मभन्दा सिनियर भयो भने पोलिटिकल रूपमा मभन्दा पछाडि रहेकै साथीहरू चाहिँ कोही मेयर हुनुभयो, कोही चाहिँ सांसद हुनुभयो, कोही मुख्यमन्त्री हुनुभयो होइन, अनेक खालको छ होइन।
राइट राइट। हो, हजुर।
अब गिरिजाप्रसाद कोइरालाले बोलाएर मलाई त्यो आन्दोलनको मलाई चाहिँ त्यहाँ लिडरसिप दिनुभएको थियो।
साथीहरूले भन्नुहुन्छ तपाईँ आवेशमा आएर तपाईँले राजनीति छोडिदिनु भयो, अब तपाईँकै पालो आउँथ्यो, तपाईँ मेयर उठ्नुहुन्थ्यो होला, तपाईँ चाहिँ सांसदमा उठ्नुहुन्थ्यो, के स्वाभाविक रूपमा त्यो पनि हो पनि।
हो हो।
तर मैले हेरेको राजनीति भनेको के भनेदेखि अब यो चाहिँ देश र समाज बदलिने हो क्या, होइन? हामीले न्यायचित समाज व्यवस्था बनाउनको निम्ति अझ विशेष गरी समस्यामा परेका मान्छेहरूको पक्षमा काम गर्नको निम्ति राजनीतिमा लागेको। म त कस्तो देखेँ भने यहाँ त म लागेको छु, अब मैले जो मान्छेलाई सांसद जिताउन पठाउन म पनि कन्ट्रिब्युट गरेको छु, जसलाई चाहिँ मेयर बनाउनु, जसलाई विभिन्न पदमा सार्नु छ, ती मान्छे चाहिँ आफ्नो निजी स्वार्थमा लागिरहेछन्। अनि मैले त राम्रो होइन नराम्रो पो गरिरहेको छु जस्तो लाग्यो कि होइन, यी मान्छेहरू जसलाई हामीले पठाइरहेका छौँ यिनले त राम्रो गरेका छैनन्, निजी स्वार्थमा लागिरहेछन् भनेपछि यिनीहरूलाई पठाएर त मैले पनि त्यो अपराधको त हिस्सा म पनि अलिअलि छु भन्ने कुरा। अनि त्यो पार्टीमा कहिले पनि गलत कुराको विषयमा छलफलै नहुने के, कहिले गलत कुराको विषयमा छलफलै नहुने। अब त्यतिखेर त झन् यस्तो थियो तपाईँलाई हेर्नु छ भनेदेखि तिनै पार्टीको काङ्ग्रेस, एमाले, माओवादीहरूको एउटा सिन्डिकेट थियो। कहीँ टेन्डर हुन्छ, टेन्डर कब्जा गर्ने, गुन्डागर्दी गर्ने, पार्टीका अमुक अमुक नेताहरूले पैसा बाँड्ने, जग्गा चाहिँ प्लटिङमा पनि त्यस्तै गर्ने, हरेक किसिमका विकृति बिराटनगरमा त्यतिखेर थियो। पुलिस पनि प्रशासन मिलेको थियो, पुरै गुन्डागर्दी हुने। अब त्यही गुन्डागर्दीले नै अब चाहिँ केही मान्छेहरू अब चाहिँ करोडपति भइहाले होइन, लिगल। अब ती चाहिँ अब लिगल पैसा के गरी लिगल बनाउँछन् थाहा छैन, लिगल पैसा भयो तिनीहरूको राजनीति रूपमा पनि उनीहरू अहिले छन्। अनि त्यस्तो राजनीतिमा बसेर कुनै यसो चाहिँ आफू पनि चाकरी गरेर बसी बसी कुनै पद पाउनुभन्दा पनि एकदम म त स्वतन्त्र विचारको मान्छे होइन, आफ्नो लागेको कुरा भनिदिने। अनि त्यही भएर म पोलिटिकल कुराबाट अब पार्टीबाट चाहिँ म पोलिटिकल पार्टीबाट अहिले
अलिक चटक्कै छोड्नुभयो कि साइड लाइन हुनुभयो?
म चट्टकै छोडिदिएँ। मैले जस्तो एमाले मैले छोड्दाखेरि म एकदम समाजवादी पार्टीमा लागेँ। म एमालेमै हुँदाखेरि पनि तपाईँलाई एउटा कुरा के बताउँ भनेदेखि म पार्टीको आन्तरिक चाहिँ पार्टीको जिल्ला कमिटीको चुनावमा कहिले पनि हारिनँ।
हजुर।
फेरि हेर्नुहोस्, अब एउटा गुटको जहिले पनि दबदबा थियो त्यही पनि होइन, म चारवटा जिल्ला जहिले जिल्ला अधिवेशन हेरेर म हाइएस्ट मत ल्याएर चुनाव जितिरहेको थिएँ।
ए ओके।
अब हाम्रो महेश रेग्मीजी हामीहरू एउटा टिम थियो, महेशजीहरूको टिमले जित्दाखेरि त मैले जित्ने स्वाभाविक भइगयो। हाम्रो टिमको सबैजना हार्दाखेरि पनि मैले चाहिँ हाइएस्ट मत ल्याएर चुनाव जित्थेँ होइन। यसले गर्दाखेरि म त्यहाँभित्र टिक्न नसकेर छोडेको होइन। म चाहिँ यो पोलिटिक्स भनेको निजी स्वार्थको लागि नै होइन, होइन। कमाउन तपाईँले त व्यापार गर्नु पर्यो, बिजनेस गर्नु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, यो त सेवा भावले गरेको हो भन्ने हिसाबले सोच्ने। तर अधिकांश मान्छे के देख्यो भने पोलिटिक्स चाहिँ आफू पावरमा आउने, पावरमा के को लागि आउने भने धन कमाउनुको लागि आउने, अनि त्यो कमाएपछि फेरि त्यो धन कमाएर चाहिँ फेरि आफू फेरि पावरमा जाने, यही चक्कर मात्र देखेपछि अब मैले त्यहाँ बसी बसी चाहिँ यो यस्तो खालको पोलिटिक्स गर्नु हुँदैन भनेर मैले छोडिदिएको पोलिटिकल पार्टीलाई।
त्यसरी ट्याक्कै छोडिदिनु भयो।
हजुर, तर मैले पोलिटिक्स नै छोडेको चाहिँ होइन। फेरि हेर्नुहोस्, यसमा मान्छेलाई कतिलाई कन्फ्युज के रहन्छ भनेदेखि पोलिटिकल पार्टी छोड्नु भनेको पोलिटिक्सै छोड्नु होइन, होइन।
हजुर। ए ओके। होइन।
अब जस्तो आज मैले जुन यो काम गरिरहेको छु, पोलिटिक्स भनेको समाज सुधारको काम हो। समाजमा हाम्रो महावीर पुनले भन्नुहुन्छ नि, यो के अरे समस्यामा परेको मान्छेलाई सहयोग गर्ने समाजसेवा हो भन्नुहुन्छ नि, हो। राजनीति भनेकै समाजसेवा हो हेर्नुहोस् होइन। अहिले मैले जे गरिरहेको छु त्यो समाजसेवा हो नि त होइन, त्यो पनि एउटा पोलिटिक्स नै हो नि त।
हो, राइट। हो।
के त अन्त त किन त काङ्ग्रेस किन चाहियो? ए राणाले राम्रो गर्यो भने त्यस कारण काङ्ग्रेस चाहियो, काङ्ग्रेसले राम्रो गर्छ भनेर। ए किन एमाले चाहियो? ए काङ्ग्रेसले राम्रो गर्यो भने त्यस कारण एमाले चाहिँ राम्रो गर भन्नुको लागि न हो होइन। अब त्यहाँभित्र रहेर खराबै खराब गर्नु छ भनेदेखि बरु बाहिर बसेर राम्रो गर्नु छ भने चाहिँ राम्रो गर्नु भनेर लागेको हो।
बडो राम्रो विचार। अब जस्तै तपाईँले एउटा एकदम राम्रो कुरा के गर्नु भने लिडर्स भइसके पछाडि लिडरले चाहिँ सबैभन्दा पहिला रिस्क बेयर गर्न सक्ने क्षमता राख्नुपर्छ भन्नुहुन्छ। अब लगभग तपाईँले सबै कुरा भनिसक्नु भएको छ, त्यही पनि मैले अन्तिममा एउटा चाहिँ सोधिहालेँ।
हजुर
हाम्रा देशका जो नेताहरू छन्, लिडर्सहरू, जसले आफूले आफूलाई राजनेता भन्नुहुन्छ नि, उहाँहरूमा त्यस्तो रिस्क टेकिङ कतिको उहाँहरूमा त्यो एउटा क्वालिटी देख्नुहुन्छ हाम्रा नेताहरू नेपालका?
हजुर हजुर हजुर। अब रिस्क टेकिङ उहाँहरूको चाहिँ रिस्क टेकिङ गर्ने त क्षमता एकदम अद्भुत छ। तर के भने कस्तो खालको भनेदेखि जस्तै बदमासी गरे पनि जनताले चाहिँ भोलि चाहिँ मलाई चाहिँ अब जनता अगाडि जानलाई चाहिँ नडराउने के, त्यस्तो रिस्क लिने। जतिसुकै फटाइ गरे पनि यी भ्रष्टाचार गर्न, पैसा खान, कमिसन खान, यी म त तपाईँ हेर्नुहोस्, म त एकदम नजिकबाट धेरै प्रधानमन्त्री भइसकेका लिडरहरूसँग मैले चाहिँ नजिक रहेको छु होइन।
हो।
देशका चाहिँ धेरैवटा प्रधानमन्त्री भइसकेको मान्छेको लेभलको मान्छेबाट तपाईँले बाहिरबाट हेर्दा जस्तो लाग्छ, त्यहाँ नजिकै हेर्दै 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 गएपछि मलाई धत् यी बेकार यी मान्छे त यस्तो चाहिँ यो देशको विडम्बना, योग्य मान्छेहरू चाहिँ तस्का कार्यकर्ता भएर बस्नु पर्ने, यी चाहिँ नालायक मान्छेहरू चाहिँ यस्तो लिडरसिप भएर आउने भन्ने लाग्छ तपाईँलाई। हेर्नुहोस्, बुझ्नु भएन?
है।
नभए यस्तो पो छ त, हरिबिजोग छ हेर्नुहोस् है। यो चाहिँ कुनै चाहिँ जवाबदेहिता भन्ने नै छैन नि, जवाबदेहितै छैन। तपाईँ जुन देशमा पैसा दिएर सांसदको किनबेच खरिद हुन्छ, तपाईँ पैसा दिनु सांसद भइहाल्नुहुन्छ, तपाईँ चाहिँ मेयरको टिकट पाउने, सांसद टिकट पाउँछ, ए अनि सामान्य अर्को कुरा पनि हेरौँ न, मैले त ल पार्टी छोडेपछि आरोप लगाएको हुनसक्ला, तपाईँ कुनै पोलिटिकल पार्टीको इन्टरभ्यू लिनुभयो भनेदेखि त्यसलाई एक नम्बरमा सोध्नुहोस् न, तपाईँको 20 वर्ष अगाडि तपाईँको सम्पत्ति कति थियो, अहिले कति भयो, कहाँबाट आयो भनिदिनुहोस् त।
है। हजुर।
अब यहाँकै मोरङकै नेताहरूलाई चाहिँ एमाले काङ्ग्रेसकै नेताहरूलाई तपाईँले सोध्नुहोस् न, अब अहिले युवा नेता के नेता पुरा मुकुण्डधारीहरू छन्, बाहिर हेर्दा एउटा एकदम राम्रो देखिन्छ, भित्रबाट यति गनाएका यति भ्रष्ट छन् नि, तिनीहरूलाई सोध्नुहोस् न सम्पत्ति कहाँबाट ल्याउनु भनेर भन्नुहोस् त। यति अकुत सम्पत्ति कमाएको छैन उनीहरूको, हेर्नुहोस् है, देखाउने उनीहरू बोल्न सक्ने ठाउँै छैन उनीहरूको है। अनि यसले गर्दाखेरि यो खालको अवस्थाले हाम्रो घोषणापत्र पढ्नुहोस् त उनीहरूको र तिनीहरूलाई सोध्नुहोस् कतिवटा घोषणापत्रमा के के लेख्यौ, कतिवटा पुरा हो भन्नुहोस् त। यो त हाम्रो चलनै छैन, हामी चाहिँ सर्ट मेमोरीवाला छौँ कि बिर्सिहाल्दा रहेछ। त्यो घोषणापत्रमा हेर्नुहोस् त, पढ्नुहोस् है, यहाँ हाम्रै घोषणापत्र मैले हेरिरहेको थिएँ, यहाँ 30 युनिट कति युनिट बिजुली फ्रीमा दिने सब पार्टीले हालिदिएको थिए, कसले कहाँ पाइरहेछन् होइन। एक घर एक रोजगार छ कुनै? त्यसले गर्दाखेरि झुट यति सरास उहाँहरू हाक्का हाकी बोलिदिनुहुन्छ, त्यो कुरामा चाहिँ उहाँहरू रिस्क वहन गर्न सक्नुहुन्छ, यो देश बनाउने भन्ने कुरामा सक्नुहुन्न उहाँहरू।
परिवर्तन के छ यो? जस्तो तपाईँको सोच त अब एकदम हामीले पोजिटिभ देख्यौँ, अब तपाईँकै चाहिँ कुराहरूलाई हामीले लिएर हिँड्ने हो भने अहिले करेन्ट नेपालको पोलिटिकल इन्भाइरोमेन्ट त्यति पोजिटिभ देखिएन भन्ने चाहिँ लगभग भयो, क्लियर भयो।
हजुर, एकदम नै निराशाजनक छ त्यो।
के छ अब यो भोलिको दिनमा आश गर्ने ठाउँ छ?
यस्तो हुन्छ हेर्नुहोस्, यही कन्डिसनमा देशको राजनीतिक सिस्टम रहँदैन, हेर्नुहोस् है, बुझ्नु भएन।
हजुर।
मान्छे के छ भने एकदम वाक्क ब्याक्क भइसकेका छन्, तर अब यसको निकासको चाहिँ के हो भन्ने कुरा नै मान्छेको दिमागमा सुझिरहेको छैन होइन।
छैन।
मान्छे चाहिँ यसबाट निकास पाउनुपर्छ भन्ने एउटा चरणको चाहिँ प्रवेश भइसकेको छ दिमागमा कि यो व्यवस्थाबाट यिनै लिडरहरूबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ, यसबाट चाहिँ अब देश चल्दैन भन्ने कुरा चाहिँ एकदम मानसिक रूपमा प्रिपेयर भइरहेछन्। अब यसबाट मुक्त हुने तर अर्को के गर्ने चाहिँ यसको विकल्प के हो भन्ने कुरामा अलिकति कन्फ्युजन छ मानिसहरूलाई होइन। त्यो पनि ढिलो चाँडो त्यो चाहिँ हुन्छ र यो व्यवस्था परिवर्तन आउँछ। हेर्नुहोस्, एकदम आउँछ, परिवर्तन आउँछ।
आउँछ
कहाँ चाहिँ यसरी हुन्छ त्यो? तपाईँ हेर्नुहोस् न, तपाईँ एउटा व्यवसाय गर्ने मान्छे हेर्नुहोस्, आजसम्म तपाईँले कुन पोलिटिकल पार्टीको लिडरहरूले बोलाएर चाहिँ तपाईँले गरिरहेको व्यवसायमा के समस्या छ, हामी के के छलफल गरौँ, तपाईँलाई के सहयोग गर्न सक्छ भनेर कहीँ छ? म जो कोहीलाई सोध्ने गर्छु, जो कोहीलाई म आज सोध्ने गर्छु कि म जहाँ जाँदाखेरि पनि चाहे चिया पसलको साथीलाई म सोध्छु, तपाईँको यहाँ थुप्रोटा सरकार छ, जस्तो यहाँको वडाले, यहाँको मेयरले, यहाँका चाहिँ सांसद प्रदेश कसैले भनेको छ चिया पसलेहरूलाई बोलाएर हाम्रो के समस्या छ, हामीले कसरी सहयोग गर्न सक्छौँ, तपाईँलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा छलफल लाग्छौँ।
छैन। हो हो हो।
स्कुल सञ्चालक साथीहरूलाई पनि म सोध्छु, तपाईँहरूलाई आजसम्म चाहिँ ल यसलाई कसरी चाहिँ हाम्रो ग्रोथ बनाउने, शिक्षाको हब कसरी विराटनगरलाई बनाउने भनेर तपाईँलाई कहिले छलफल गरेको छ? अह, छैन। स्वास्थ्य सेक्टरको साथीहरूलाई म सोध्छु, कुनै पनि सेक्टरको साथीहरूसँग आजसम्म राज्यको निकायका मान्छेहरूले बोलाएर यसको समाधान कसरी गर्ने, तपाईँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने, चाहे होटल व्यवसाय भन्नुहोस्, यति लगानी लगाएर मान्छेहरू होटल व्यवसाय सञ्चालन गरिरहेछ, यसका के के समस्याहरू छन्, हामीले के सहयोग गरिदिउँ भनेर कुनै छैन। राज्य भनेको त अभिभावक हो नि त, तपाईँले कहाँ महसुस गर्नु अभिभावक भन्ने कुरा?
राइट।
तपाईँ बिरामी पर्दाखेरि, तपाईँको आर्थिक समस्या आउँदाखेरि, तपाईँलाई कुनै प्रब्लममा पनि तपाईँले ल म हात समात्नु, ल म छु है, ल म छु, अब तपाईँले अहिले यसो छ हामी यसो सहयोग गर्छौँ, पछि तपाईँले फेरि यसलाई चाहिँ मेकअप गर्नु होला भनेर भन्ने चाहिँ कोही देख्नुहुन्छ? सक्नुभयो तपाईँ आफै गर्नुहोस्, सक्नुभयो भने तपाईँ मर्नुहोस् डुब्नुहोस् जेसुकै होस्। त्यसो हुँदाखेरि अभिभावक विहीन भएको अवस्था छ, यसले गर्दाखेरि यो अवस्था परिवर्तन हुन्छ।
तपाईँको विचारमा त्यो यो व्यवस्था परिवर्तन हुनको लागि अथवा हुँदै गर्दा कति समय, अब कति समय लाग्ला भन्ने एउटा पूर्वानुमान?
अब यस्तो छ, अब यो हाम्रो तपाईँले यसो एनालाइसिस गर्नुभयो भने, हेर्नुभयो भने नेपालको प्रत्येक 10-20 वर्षमा चाहिँ ठुल्ठुला पोलिटिकल चेन्जेस आइरहेको छ। एकदमै तपाईँले चाहिँ 7 सालदेखि 17 साल चाहिँ आउँदै गर्नुभयो, त्यसपछि चाहिँ 36 सालको कुरा देख्नुभयो, 22 सालको कुरा, 36 सालको कुरा, त्यसपछि 46 सालको कुरा, त्यसपछि 62, हरेक हेर्नुभयो भने यो 10, 15, 20 वर्षमा चाहिँ एउटा ठुल्ठुलो चेन्ज आउँछ होइन नेपालमा। त्यस्तै त्यस्तै चाहिँ आएर अब त्यो पिरियड चाहिँ अब पुरा भइसक्यो होइन, अब एकदमै छ।
ओके, नाइस, राम्रो एनालाइसिस।
हजुर,
ठिक छ, अब हामी आशा गरौँ सो डेफिनेटली केही चेन्जेस आउँछ, पोजिटिभ चेन्जेस आउँछ भन्ने आशा गरौँ।
एकदम आउँछ, आउनै पर्छ।
तपाईँको मनपर्ने मुभी एक्टर,
हजुर, अब त्यस्तो चाहिँ त्यस्तो मुभीहरू चाहिँ खासमा चाहिँ कस्तो भने, अब म विद्यार्थीमा चाहिँ राजनीतिक रूपमा लेफ्टहरूतिर भएपछि अनि अब मुभीहरू पनि चाहिँ कस्तो भने समाजवादी क्रान्तिका चाहिँ मुभीहरू हामी हेर्थ्यौँ होइन।
कलाकार? हजुर।
अब चाहिँ यो चे गोभेराहरूको फिल्महरू खुब हामीलाई मनपर्ने भने त्यस्तो खालको फिल्म हेऱ्यो, अनि अब बढी चाहिँ त्यस्तैमा इन्ट्रेस्ट भयो। तर अब यही चाहिँ फिल्मको यही कलाकार त्यस्तो भन्ने चाहिँ त्यस्तो छैन, छैन, त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो स्पेसिफिक कुनै सम्झिनुहुन्न अहिले? ठिक ठिक छ। त्यसो भए तपाईँको मनपर्ने गायक?
अब मनपर्ने गायकमा नेपालको सन्दर्भमा मलाई चाहिँ अब हाम्रो त्यो अरुण थापा एकदम मलाई चाहिँ मनपर्ने मान्छे होइन।
अरुण थापा, राइट। हो।
अब एकदम उहाँको गीतहरू जति गीत छ सबै गीतै उत्कृष्ट उहाँको, यो भन्ने नै छैन चाहिँ।
त्यसो भए तपाईँको मनपर्ने गीत?
हजुर, अब थुप्रो छ, अब अहिले ठ्याक्कै मनमा आइहाल्यो, भुलु भुलु लाग्यो मलाई भन्ने होइन होइन।
राइट, उहाँकै गीत हो सायद होइन, अरुण थापाको।
हजुर हजुर हजुर।
ओके, मनपर्ने खाना?
अब खानाको सन्दर्भमा मलाई हिजो श्रीमतीले बेलुका सोधिन् कि तपाईँलाई अब के खाने मन छ भनेर, मैले अब अहिले खाइसकेँ, अब के खाने मन हुनु भनेर, होइन भोलिलाई चाहिँ भन्थेँ मैले। अब भोलिको लागि आजै के खाने सोचिराख्नु पनि भएन भनेको तपाईँको जीवनमा स्वादै छैन भन्छन् होइन। खासमा मलाई सामान्य दाल भात आलुको चटनी होइन, अनिखेर फर्सीको मुन्टा भयो भने एकदम आनन्द, अथवा तपाईँलाई गुन्द्रुकको चटनी साँधिदियो भने भइहाल्यो।
ओके,
तर मेरो लागि आज यही बनाउनुपर्छ भन्ने छैन, जे पनि चाहिँ अब मलाई पेट भर्ने खालको भइहाल्यो।
ओके, आफ्नै बानीहरूमध्ये तपाईँलाई मनपर्ने, मेरो यो बानी चाहिँ मलाई थुप्रै बानीमध्ये यो मनपर्छ भन्ने बानी?
हजुर हजुर। अब मनपर्ने बानी पनि, अब त्यसले समस्या ल्याउने बानी पनि एउटा मेरो बानी के छ भने, अस्ति एकजना सुशील भाइले भन्थ्यो यस्तो यस्तो मान्छे दाइ चाहिँ ठोकिन्छ तपाईँलाई भन्छ कि। जस्तो बाटोमा अस्ति एकजना श्रीमान श्रीमती एउटा बच्चा थियो, त्यो बच्चाबाट ब्लडै ब्लड आइरहेको थियो, बच्चालाई भुइँमा फ्याल्दै थिएँ, श्रीमान श्रीमती झगडा गर्दै थिए।
ए ओके,
अनि हत्तपत्त म घर गएर तिनीहरूलाई के सहयोग गर्न सकिन्छ खानेकुराहरू ल्याइदिएँ। फेरि केही समयपछि हेर्छु फेरि त्यस्तै देखेपछि उनीहरूलाई अनि मैले कतै सेटल गर्दै ओर्दै, अनि अर्को अस्ति एउटा त्यस्तै हराएको देख्छु, यस्तो घटनाहरू जे जे छ मेरो नजरमा परिहाल्छ। अनि त्यो सुशील भाइले यस्तो यस्तो मान्छे तपाईँसँग जोडिन्छ भनेर अस्ति इन्डियाबाट एउटा आयो नेपाल डुल्न आएको भन्छ, सिटीमा आएको तर पैसा नलिआएको अरे कहाँ डुल्न होइन, अब कहाँ खाने कहाँ बस्ने भन्छ। यस्ता खालको उसमा चाहिँ मेरो नजर परिहाल्छ, उनीहरूलाई हेल्प गरौँ भन्ने लाग्छ। अनि मलाई यसो यो हेल्प गर्ने बानी चाहिँ राम्रै हो भन्ने लाग्छ, तर कहिलेकाहीँ त्यो हेल्प गर्दाखेरि समस्या पनि पर्छ होइन, अलिकति बढी दया गरिहाल्छु। अस्ति हाम्रो त्यो ट्री गार्ड फलाम लगाउने यसो चोर एकजना भाइले यसो पकडा पऱ्यो, थुनाए पनि, अनि पछि भोलिपल्ट आफै गएर म त्यसलाई छुट्याएँ वरि उसलाई यसो कपाल काट्ने पैसा खाने र पेन्ट सेन्ट किनाइदिएँ। सब साथीहरू रिसाउँदै हुन्थ्यो, मैले होइन अब सुध्रेला त बिचरा यङ केटा भनेको, अब दुःख कति लाग्छ भने त्यो सोझोपनलाई चाहिँ। अस्ति फेरि अर्को भिडियो अरे त्यही केटाले फेरि फलामहरू उखालेर चोर्दै रहेछ, हेर्नुहोस् है।
ए
अनि यसले गर्दा मेरो जे चाहिँ यो मान्छेलाई करुणा गर्ने दया गर्ने बानी छ, अब यो मलाई राम्रो लाग्छ, तर कहीँ कहीँ त्यसले एउटा प्रब्लम पनि पार्छ कहिलेकाहीँ चाहिँ, प्रब्लम पनि पार्छ।
कहिलेकाहीँ अलिकति। ओके, ठिक छ। अब पारुल सरलाई मैले सोध्न चाहेँ तपाईँको विचारमा, किनभने तपाईँको निकै लामो भोगाइ पनि छ, अब नेपाली राजनीतिको परिप्रेक्ष्यमा कुरा गर्ने हो तपाईँले निकै लामो कुरा पनि गरिसक्नुभयो, निकै लामो अनुभव व्यक्त गरिसक्नुभयो।
हजुर हजुर।
आजको मितिसम्म आइपुग्दा तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ? जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
म यो विषयमा चाहिँ अलिकति ओशोको विचारसँग अलिकति म सहमत राख्छु होइन। उनी चाहिँ लाग्छ, उनी चाहिँ कस्तो जीवन भने तपाईँलाई जे कुरा गर्दा खुसी लाग्छ त्यो तपाईँ गर्नुहोस् होइन, आफूलाई खुसी हुने।
हजुर।
अन्ततोगत्वा तपाईँको चाहिँ खुसी नै हो कि होइन। अब मैले चाहिँ घाममा काम गर्छु बिरुवा रोप्न, अब कति साथीहरू चाहिँ बौलायो क्या राजनीति छोडेर यताउति गरेर कहाँ अब सांसद मेयर आउने तयारी गर्ने मान्छे कता के घाममा यसो हिँड्दै राख्छ भनेर भन्छ होइन।
हो।
अनि अब मलाई चाहिँ कस्तो पनि त्यही कुरा मलाई आनन्द लाग्छ होइन। मलाई चाहिँ अब त्यो एउटा ठुलो घर बनाउने भन्दा पनि मलाई त्यो तपाईँले अघि भन्नुभयो नि त्यो छारीमा कोही मान्छे मैले रोकिदिएको रुखको छारीमा बस्दाखेरि त्यो देख्दा मलाई बढी खुसी लाग्छ, आनन्द भनेपछि जो कोहीको हकमा मान्छेलाई जे आनन्द लाग्छ त्यही गर्नुपर्छ।
हो।
अब यो अनि जीवनको बारे अझै सोच्दाखेरि चाहिँ मलाई एकदम एउटा डर पनि एकदमै लाग्छ, मलाई एउटा एकदमै एउटा डर यस्तो लाग्छ, त्यो कुरा मलाई छटपटी यस्तो हुन्छ मलाई, अरे एक दिन त म पनि मरिहाल्छु भन्ने लाग्छ होइन, म मर्छु भन्ने लाग्छ।
ए राइट।
मर्ने कुरालाई मान्छेले सामान्य रूपमा लिइरहेको हुन्छ कि, तर यस्तो भयानक छ। अनि म यसो हेर्छु, म त्यसपछि म कहाँ हुन्छु, म मेरो केही नै हुँदैन, त्यसपछि म चाहिँ शून्यमा कहाँ बिलाउँछु, म हजारौँ लाखौँ करोडौँ अरबौँ खरब वर्षसम्म पनि म कहीँ हुँदैन, यहाँ मेरो नाम निशान हुँदैन चाहिँ हुँदैन। ओहो म त्यसपछि कुनै घाँटी निसासे जस्तो फिल हुन्छ त्यसपछि होइन। एकदमै त्यो कुराले चाहिँ ओहो एक दिन चाहिँ मृत्यु, यो कस्तो चिज बनाएको छ प्रकृतिले, मृत्यु हुने कुरा भन्ने कुराले चाहिँ यो कुराले चाहिँ एकदमै डर लाग्छ जीवनसँगको। यो एउटा चाहिँ यथार्थ जे छ त्यो कुरालाई म एक्सेप्टै गर्न सकिरहेको छुइनँ, त्यो कुरा एकदम मलाई डर लाग्छ।
मायालाई कसरी परिभाषित गर्नुहुन्छ अनि जीवनमा मायाको कतिको अपरिहार्यता छ?
हजुर, अब एकदम यो त गाह्रो गाह्रो कुराहरू छन् कि होइन। मायालाई परिभाषा गर्ने कुरा चाहिँ मायाको सन्दर्भमा चाहिँ के छ, जीवनमा त हेर्नुहोस् हरेक कुरा तपाईँ मायाले नै गर्छ, तपाईँलाई नेचरले नै तपाईँलाई चाहिँ माया गर्ने बनाइदिएको छ। तपाईँले विचार गर्नुभयो होला, तपाईँ हामीलाई बुवा आमाले जति माया गर्नुहुन्छ त्यति हामीले तपाईँ हाम्रो बुवा आमालाई माया गरेनौँ।
राइट
हामीले हाम्रो सन्तानलाई फेरि बढी माया गऱ्यौँ हामीले चाहिँ होइन, त्यो बनाइ नै यसरी देख्छ।
राइट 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 एकदम।
किनभनेदेखि फ्युचरलाई चाहिँ बढी केयर गर्ने लागि चाहिँ नेचरले त्यस्तै बनाइदियो। अब हामी बढी आमा बुवामै भुल्ने हो भने बच्चालाई केयर नै हुन्थेन होला, त्यो फ्युचर चाहिँ बर्बाद हुनेवाला थियो होला। त्यसले गर्दा नेचरले यस्तो बनाइदिएको छ तपाईँलाई। माया चाहिँ के भन्छ, खोला जस्तो तल तल बग्छ भन्छ नि, त्यही रहेछ हेर्नुहोस् है। अनि माया एउटा त्यो एउटा एक खालको त्यो माया चाहिँ एकदम चाहिँ माया नहुने भइदियो भनेदेखि त यो हाम्रो सृष्टि समाजै केही रहन्न थियो होला, किनभने होइन माया त एकदम नै चाहिएको कुरा। अब अर्को चाहिँ मायाको फेरि एउटा खतरनाक चिज पनि छ माया भने चाहिँ तपाईँ अब तपाईँ के छ भने माया गरेको मान्छेबाट तपाईँ मायाको अपेक्षा गर्नुहुन्छ फेरि होइन, जसलाई माया गर्छौँ त्यसबाट पनि तपाईँलाई अपेक्षा गर्छौँ हामी, माया उसले पनि हामीलाई माया गरोस् भन्ने कुरा।
ए राइट हो गरोस् भन्ने हो।
तर एउटा हिन्दीमा गीत छ नि होइन, उनको भी हमसे मोहब्बत हो ये जरुरी त नहीं भन्छ नि होइन, एक्चुअल कुरा चाहिँ त्यो हो होइन। तर के हुन्छ नि, अनि अब जो साथीसँग तपाईँको माया प्रेम धेरै छ त्यो माया प्रेम भएको साथी नै सबभन्दा छिटो चाहिँ दुश्मनमा परिणत हुन टाइम पनि लाग्दैन। माया र घृणाको चाहिँ एउटा एकदमै मसिनो धागो जस्तो लाग्छ कि मलाई होइन, अलिकति त्यो चाहिँ यता क्रस हुने बित्तिकै त्यो घृणामा परिवर्तन हुन्छ होइन। त्यसले गर्दाखेरि यो माया एकदम संवेदनशील चिज हो, तर एकदम जरुरी चिज हो यो।
जरुरी। ओके, समाजमा विवाहको कतिको आवश्यकता छ? विवाहलाई तपाईँले के
अब हामी त लामो समयदेखि विवाहलाई यो वैवाहिक सम्बन्धलाई विवाह भन्ने एउटा जुन संस्था भयो, चाहिँ हाम्रो चाहिँ एउटा परिवार युनिट त्यसले तयार गर्यो होइन।
वैवाहिक बन्धन हो हो
यो अब यो जरुरी भन्दै नै हेरिरहे हामीले आइरहेको हाम्रो समाजमा त्यसरी नै चाहिँ निर्धारण हुँदै आइसक्यो। अब तर अब कतिपयको चाहिँ अब यो वैवाहिक चाहिँ यो गर्ने कुरा चाहिँ यो नभए पनि हुन्थ्यो कि भन्ने खालको पनि चाहिँ छ होइन। बिना चाहिँ अब मैले एकजना धेरै अगाडि समाजशास्त्रीको पनि मैले एउटा किताब अध्ययन गरेँ एकजना महिलाको होइन, उनको जीवनै त्यसो नै बितेछ होइन, त्यो खालको कुरा पनि छ।
हिजो आज हो हो।
विवाह भन्ने कुरा अब हाम्रै चाहिँ अब यो हिन्दू धर्मले पनि भन्छ कि यति वर्षपछि त्यसपछि चाहिँ के प्रस्थान के प्रस्थान भन्छ नि होइन, त्यसपछि परिवारबाट छुट्टिनु पर्ने भन्ने खालको कुरा गर्छ होइन। अब यो विषयमा मैले धेरै त्यति बोल्नु उचितै मलाई लागेन, किनभने यो विषयमा त्यति मलाई जानकारै छैन होइन।
Okay okay, right. So social मिडियाबाट छ, एउटा छान्नुपर्ने हुन्छ हजुरले, टिकटक अथवा फेसबुक, एउटा छान्नुहोस् र किन पनि भन्नु पर्यो।
हजुर हजुर। अब अहिले चाहिँ प्रभावकारिताको हिसाबले हेर्दा मैले टिकटकलाई देखिरहेको छु होइन।
हजुर। अँ
टिकटक एकदम एउटा सशक्त चाहिँ माध्यम भनिदियोस्, मान्छेभित्रको रहेको प्रतिभालाई प्रस्फुटन गर्नलाई चाहिँ कम्युनिकेसन गर्नलाई धेरै कुरा गर्नलाई फेसबुकले चाहिँ गर्यो, तर मान्छेको जे खुबी रहेछ त्यो खुबीलाई प्रस्फुटन गर्नको लागि टिकटकले एकदमै ठुलो भूमिका खेल्यो। हेर्नुहोस् चाहिँ तपाईँले हेर्नुभयो भने अब खाना पकाउन जान्ने मान्छेको विषयमा अब के एकदम सेफ हुनुपर्थ्यो, त्यसपछि चर्चा आउँथ्यो होला।
हो हो
डान्स गर्नको निम्ति पनि कुनैले स्टेजमा चाहिँ पर्फर्मेन्स गर्ने चाहिँ अवसर पाएको हुनुपर्थ्यो, त्यसले चाहिँ पाउँथ्यो होला।
हो हो
कुनै अभिनय गर्नलाई पनि चाहिँ उसले चाहिँ कुनै प्लेटफर्म पाउनु पर्थ्यो अनि गर्थ्यो होला। आज त हामी चाहिँ 70 वर्षको चाहिँ हजुरआमादेखि लिएर 5 वर्षको बालबालिकाले पनि आफ्नो प्रतिभा देखाइरहेछन्, त्यो ठुलो प्लेटफर्म यो टिकटकले गर्दा हो।
हो
एकदमै टिकटक एकदमै प्रभावकारिता हो।
हिसाबले टिकटकलाई रोज्नुहुन्छ। ओके, लभ, माया अथवा रेस्पेक्ट?
हजुर, सब तपाईँले चाहिँ यो दुइटालाई अलग अलग छुट्याउनै सक्नु मिल्दैन होइन। तपाईँ चाहिँ त्यो रेस्पेक्ट बिनाको माया त हुँदै हुँदैन हेर्नुहोस् होइन, त्यो चाहिँ त्यो फेरि चाहिँ हुँदैन होइन। अनि अब त्यो माया बिनाको रेस्पेक्ट पनि त्यो चाहिँ डर हो फेरि हेर्नुहोस्। अब तपाईँलाई चाहिँ त्यो डरमा माया हुँदैन हेर्नुहोस् होइन। अब चाहिँ सरहरूलाई चाहिँ कस्तो भने ए सरहरू, म यस टिचरकै कुरा सुन्छु नि, चाहिँ पहिले मलाई एकजना मैले तर्म सरसँग चाहिँ डराउने भन्थ्यो कि मैले रेस्पेक्ट र डराउने कुरा अलग अलग चिज हो। अब हामी साँपसँग डराउनु, दुर्घटनाबाट डराउनु होइन, हिंसक जनावरबाट डराउनु, त्यो चाहिँ त्यसमा चाहिँ रेस्पेक्ट होइन नि त्यो चाहिँ होइन। त्यसो हुँदाखेरि हामीलाई चाहिँ कहिलेकाहीँ रेस्पेक्ट र चाहिँ यो चाहिँ डरमा चाहिँ अलिक घुलमिल हुनु जस्तो हुन्छ होइन। त्यसले मलाई के लाग्छ, दुई चिजलाई चाहिँ छुट्याउनु मिल्दैन हामीले।
पैसा, धन सम्पत्ति अथवा फेम, प्रसिद्धि?
मलाई बिल्कुलै जीवनमा आउँदै नआएको कुरा भनेको पैसा कमाउनलाई, बुझ्नु भएन होइन।
हजुर।
पैसा कमाउन मलाई जिन्दगीमा आउँदै आएन। अब फेरि एउटा पारिवारिक मलाई सपोर्ट पनि भयो कि ल तँलाई पैसा कमाउन पनि ढङ्ग पनि छैन, हाम्रो यहाँ चाहिँ तराईमा लुर भन्छ कि त्यो लुरै छैन तँसँग भन्छ होइन, लुर पनि छैन। अनि मलाई त्यत्रो धेरै चाहना पनि भएन होइन।
हो।
किनभनेदेखि चाहना अब सामान्य अब मेरो खर्च तपाईँ के पनि छैन, तपाईँले हेर्नु पनि म होटेल रेस्टुरेन्ट कतै बाहिर गएर केही खाँदै खान्न म होइन। अब बिहान बेलुकाको दाल भात सामान्य खाने खाने हो, अनि लुगा केही त्यस्तो खर्च छैन। त्यसले गर्दाखेरि पनि त्यत्रो धनको विषयमा मलाई त्यति धेरै आसक्ति नै भएन। अब फेम पनि तपाईँ चाहिँ कस्तो रहेछ, फेम भन्ने कुरा चाहिँ तपाईँ फेमको लागि तपाईँ काम गर्नुहुन्छ कि अथवा तपाईँ काम गर्ने कुरामा त्यो आफै आइहाल्छ होइन। हो, तपाईँ चाहिँ अब फेमकै लागि काम गर्नुहुन्छ भने पनि ठिक छ, अब त्यो मान्छेको आफ्नो कुरा हो। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो फेम पनि तपाईँले चाहिँ राम्रो काम गर्दै जानुभयो भने त्यो आफै प्राप्ति हुन्छ, त्यो प्रति पनि त्यति आसक्त हुनु हुँदैन।
राइट राइट, एकदम राम्रो विचार। So thank you very much पारुलजीलाई। हामीले यो एउटा सेगमेन्ट, सानो सेगमेन्ट बनाएको थियौँ, त्यसलाई हामीले सक्सेसफुल्ली सक्यौँ। कुराकानीकै क्रममा तपाईँले डाक्टर महावीर पुनको पनि कुरा ल्याउनु भयो। अब डाक्टर महावीर पुनको कुरा गर्दै गर्दाखेरि उहाँ किताब बेच्ने क्रममा त्यो अभियानमा विराटनगर आउँदै गर्दा विराटनगरको हकमा चाहिँ पारुल छेत्री आजको गेस्ट, तपाईँले निकै एउटा प्रमुख सहयोगी भूमिका निभाउनु भयो।
हजुर
मैले तपाईँबाट जान्न चाहेको चाहिँ विराटनगरमा उहाँको बसाइको क्रममा तपाईँले एउटा सहयोगी भएर उहाँसँगै एउटा काम गर्दै गर्दा अथवा किताब बेच्ने जुन अभियान थियो त्यसलाई सहयोग गर्दै गर्दा डाक्टर महावीर पुन कस्तो किसिमको एउटा व्यक्ति अथवा व्यक्तित्व पाउनुभयो तपाईँको विचारमा?
हजुर। डाक्टर महावीर पुन विराटनगरमा आउनुभयो भने एक दिन सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामीलाई थियो। अब तर चाहिँ 25-26 दिनसम्म हामीले नै कन्टिन्यू सबै कोअर्डिनेसन गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो सोचेको थिएन।
थिएन।
कहाँबाट हो उहाँले अब हाम्रो नम्बर पाउनुभयो, मेरो नम्बर पाउनुभयो, मलाई कल गरेर ल म विराटनगर आउँछु, तपाईँहरू यसो कोअर्डिनेसन गर्नुहोस् भन्नुभयो।
ए अह
कोअर्डिनेसन गऱ्यौँ हामी होइन। अब फर्स्ट भेट्दाखेरि अब मलाई जसले मलाई चाहिँ महावीर पुनसँग भेट अगाडि उहाँसँग गरेको थिएँ, तिनले पनि मलाई फोन गरेर चाहिँ के भन्थ्यो भने अलिक सन्की सन्की मान्छे हुन्छन्, अलिक बचेर उ गर्नु होला है, उनको कुरालाई अलिकति ध्यान नदिनु, के गर्नु के गर्नु भन्छ। हामीलाई पनि सुरुमा त्यस्तै लाग्थ्यो, सन्की लाग्थ्यो। तर विराटनगर आएपछि अब एकदम नै मैले फरक पाएँ। अब त्यो उहाँको भित्र नै त्यो थियो गुण, पछि प्रस्फुटित भयो कि अब उहाँ त्यति धेरै हाँसेको गरेको देख्दिनँ थिएँ, विराटनगर आएपछि पुरा रमाइलो गर्ने भन्नुभयो उहाँ डाक्टर महावीर पुन होइन।
ए ओके।
अब उहाँको त्यस्तो धार्मिक प्रति आस्था छ छैन मलाई त्यस्तो निजी थाहा थिएन, तर मलाई त्यस्तो छ जस्तो लागेको छैन होइन, थिएन त्यस्तो।
अह
उहाँ त्यस्तो कुराहरूमा उहाँ विश्वासै नगर्ने मान्छे हुन्थ्यो।
अह
तर उहाँ यहाँबाट फर्केर जाने दिन त्यो शिव, मैले त्यो शिव मन्दिर लिएर गएँ, त्यो गरिबनाथ शिव मन्दिर, त्यहाँ उहाँले 20-25 मिनटसम्म आरती गाएर घन्टी बजाएर बसेर एकदम शीतले भन्न थाल्नुभयो र भन्न थाल्नुभयो 2-3 दिनदेखि त अब यो मलाई यो भगवान्ले नै यही लेखेका थियो होला, मैले यसो गर्नुपर्ने भन्न थाल्नुभयो एउटा देखेँ।
अह अह
अर्को कुरो हाँसी मजाक गर्न थाल्नुभयो एउटा, मैले त्यो उहाँमा चेन्ज आएको एउटा देखेँ।
अह
अब अरू दुई तिनवटा कुरा मैले के हेरेँ भनेदेखि विराटनगरकै सन्दर्भमा भनौँ, अब लगभग 60 लाख जतिको किताब यहाँ हामीले भयौँ होला, तर मेरो अपेक्षा अझ बढेको थियो होइन।
अह थियो।
विराटनगरले अझै उहाँलाई चाहिँ एकदमै अझै राम्ररी तरिकाले उहाँलाई स्वागत सम्मान गर्नु पर्थ्यो। अनि यो विराटनगरमा जति हुनुपर्ने, यो त महानगर हो, यसको जनसङ्ख्या हिसाबले, आर्थिक हिसाबले, राजनीतिक चेतनाको हरेक हिसाबले विराटनगरले चाहिँ उहाँलाई जति सम्मान जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग भएन भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा त्यसैले एउटा के एनालाइसिस मैले गरेँ भनेदेखि ओहो त्यो विराटनगर त कहीँ मृत सहर त हुँदै गइरहेको छैन भन्ने जस्तो लाग्यो कि त किन यत्रो ठुलो सहर योलाई यस्तो मतलबै छैन, अलिक हामी सेल्फी सेल्फी हुन थाल्यौँ कि जस्तो लाग्यो।
एकदम।
अनि त्यही कुराले लाग्यो ओहो अब हामीले उहाँलाई बढीभन्दा बढी कसरी सहयोग गर्न सकिन्छ भनेर हामी लाग्यौँ। त्यो कुरा मैले विराटनगरको चाहिँ नेचरको विषयमा भनेको अलिक यस्तो खालको हुन थालेछ विराटनगर। त्यसले गर्दा यसमा कहीँ पोलिटिकल चाहिँ सिस्टमकै कुरा, पोलिटिकल पार्टीका लिडरहरूकै कारण पनि छ कि होइन, उनीहरूले विराटनगर कस्तो बनाउने भन्ने कुरा हो नि, मतलबै छैन, चासै छैन।
ए
उहाँ यत्रो महावीर पुन कुनै पोलिटिकल पार्टीका लिडरहरू एक दिन आएर चाहिँ ल हामी कोअर्डिनेसन गर्छौँ, विराटनगरमा सहयोग गर्छौँ, ल हामी गरौँ, के पोलिटिकल पार्टीले नै कार्यक्रम राख्छन् भन्ने थियो, त्यो त राख्दै राख्न, आएर व्यक्तिगत रूपमा पनि कुनै गरेन। एउटा उहाँसँगको मैले कुरा हेर्दाखेरि एकजना कहाँ फिनल्यान्ड डेनमार्क कुन देशबाट एकजना साथी एउटा पिएचडी गर्दै आएका रहेछन्, उहाँको विषयमा पनि के के थेसिसहरू लेख्न आएर रहेछन्। मलाई सोद्धाखेरि अब उनले चाहिँ भने, अनि मेरो पनि इन्टरभ्यू लिँदा तपाईँलाई के लाग्दैन अब गौतम बुद्ध जस्तो लाग्दैन तपाईँलाई महावीर पुन भनेर मैले भने होइन। अनि मैले पनि गौतम बुद्ध जस्तो चाहिँ लाग्दैन मलाई, किन लाग्दैन भन्दाखेरि उनले फेरि भने होइन किन नहुनु, उहाँलाई सोधेँ मैले यो चाहिँ लुगाहरू चेन्ज गर्नु यसो यसो गर्नु भन्दाखेरि होइन शरीरलाई त्यति माया गर्नु हुँदैन भन्नुभयो। त्यसले गर्दा मलाई त एकदम साथ साथ गौतम बुद्ध जस्तो लाग्यो उहाँको कुरा त भन्दाखेरि मलाई भने अँ गौतम बुद्ध चाहिँ एउटा रिसाउनु हुन्न थियो होइन, उहाँ चाहिँ रिसाउनु पनि हुन्छ। अर्को कुरा गौतम बुद्ध चाहिँ शरीरलाई फिट राख्ने, स्वस्थ राख्ने, एक्सर्साइज गर्ने, योगा ध्यान यसो यसो भन्ने थियो, त्यो चाहिँ छैन। तर एउटा कुरा के छ भने महावीर पुन एउटा स्वच्छ मन भएको मान्छे होइन, मनमा त्यस्तो पाप छल कपट नभएको मान्छे। ओसोले पनि के भन्छ भने अस्ति मैले कस्तो ठ्याक्कै यो एआईले उ गरिदिन्छ क्या अरे, जे सोच्छु त्यस्तै खालको कुरा ल्याइन्छ के गर्छ होइन। ओसोको एउटा के देखेँ भने मैले उहाँले भनेको कुरा भनेदेखि जो ब्रिलियन्ट मान्छे हुन्छ, ट्यालेन्ट मान्छे हुन्छ, त्यसमा त्यो छल कपटै हुँदैन। त्यो उसको योग्यताले नै के गरिदिन्छ भने त्यो छल कपटको कुनै जरुरै हुँदैन उसलाई। हेर्नुहोस् चाहिँ जसमा त्यो योग्यता हुँदैन त्यसमा छलकपट हुन्छ। उसले त्यो छलकपटले त्यो आफ्नो योग्यताको जुन कमी छ त्यसलाई पुरा गर्नको निम्ति उसले छलकपट जालझेल गर्छ अरे। हेर्नुहोस्, तपाईँले आफ्नो जीवनमा पनि तपाईँले हेर्नु होला, तपाईँले गरेका सङ्गतका मान्छेहरू को कोसँग छलकपटी छन् मान्छेहरू हेर्नुभयो भने तिनीहरूको चाहिँ के के कमजोरी थिए, योग्यता थिएन, त्यो योग्यतालाई फुलफिल कसरी गर्छन् भनेर उनीहरूले त्यो छलकपट गरेर गर्छन्। महावीर पुनमा एउटा छलकपट देखिनँ मैले। अर्को कुरा उहाँको मैले किताब पनि पुरा पढेपछि पनि उहाँको सङ्गत गर्दै जाँदाखेरि एउटा उहाँकोबाट एकदमै ठुलो प्रेरणा दियो मलाई। के प्रेरणा दियो भनेदेखि तपाईँको बोली वचन मिठो छ छैन, तपाईँको लुक्स के छ कसो छ मायना राख्दैन रहेछ।
Right right.
तपाईँ एउटा राम्रो कुरालाई, तपाईँ राम्रो उद्देश्यलाई तपाईँ सेलेक्ट गर्नुहोस्, त्यो उद्देश्य पुरा गर्नको निम्ति तपाईँ कतै नभड्किकन, कसले के भन्छ नभनिकन अथक तपाईँ चाहिँ इमान्दारपूर्वक मेहनत गर्दै जानुभयो भनेदेखि तपाईँ सफल पनि हुनुहुन्छ। र तपाईँको त्यो टावर पर्सनालिटी भइसकेपछि अरू कुराहरू तपाईँको गुण भइदिँदो रहेछ भन्ने खालको कुरा लाग्यो। हेर्नुहोस्, अब उहाँले चाहिँ निल आर्मस्ट्रङलाई पनि चिठी पठाउनु भएछ अमेरिकामा ल्यायो भन्नको लागि चाहिँ होइन, 2 वर्षसम्म चिठी नै पठाएको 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 गर्नुभएछ होइन।
एकदम।
त्यो कुराले पनि हेर्नुहोस्, अब जस्तो अहिले हामी गाडी किन्न खोज्दैछौँ यो बिरुवा लगाउनको निम्ति हाम्रो लागि चाहिँ, अनि उहाँबाट त्यो कुरा पनि यसो लाग्यो कि मलाई ओहो यी मान्छे होइन, तर हामीलाई चाहिँ एउटा के थियो भनेदेखि ए होइन पैसामा उठाएर गएर गाडी किन्न हुन्छ हुँदैन यसो भन्ने थियो के थियो।
बिरुवाको लागि।
तर उहाँको जुन हेरेँ मैले, उहाँले नै पनि एउटा भिडियो बनाउनु हामीलाई भन्नुभयो अझ बृहत गर्नुहोस्, अझ बृहत गर्नुहोस् उहाँले भन्नुहुन्थ्यो चाहिँ होइन, बृहत गर्नुहोस् उहाँले भन्नुहुन्थ्यो। अनि मलाई लाग्यो ओहो महावीर पुन जुन ठाउँमा जन्मिनु भयो त्यो त हामी विराटनगरको आसपासमा जन्मिनेको मान्छेहरूभन्दा धेरै विकट ठाउँको मान्छे नि होइन।
हो हो हो।
त्यो हिसाबले त तपाईँलाई हामीले प्रिभिलेज छ, हामीलाई त धेरै कुराको चाहिँ छ नि त होइन, एक्सेस छ हामीसँग।
एक्सेस छ।
त उहाँले यत्रो देशको लागि गरिदिँदै हुनुहुन्छ, अनि तपाईँ हामीले नसक्ने भन्ने कुरा छ त होइन। र अर्को कुरा मेहनत चाहिँ एकदम गर्नुपर्छ भन्ने कुरा पनि उहाँबाट एउटा सिक्यो। हेर्नुहोस्, 71 इयर्सको मान्छे उहाँ, 71 इयर्सको मान्छे उहाँ, मैले चाहिँ प्रोग्रामको सेड्युल बनाउँदाखेरि चाहिँ कति बजे प्रोग्रामको, अब बिहान मैले चाहिँ ल 7 बजेको, बेलुका कति बजेसम्म, 7 बजेसम्म, 7देखि 7 बजेसम्म उहाँ खट्यो खटे।
अलराइट।
यदि बिचमा काम परिरहेको छ भनेदेखि उहाँ खाना ओर्न पनि सब छोडिदिनुहुन्थ्यो। अब हामी त थाक्थ्यौँ गल्थ्यौँ बस्थ्यौँ, उहाँ उभिएर गरे गरे। त्यसपछि पनि उहाँ जहाँ बस्ने ठाउँ छ त्यहाँ बसेपछि उहाँ रातको 1-2 बजेसम्म फेरि कम्प्युटरमा चाहिँ उहाँ चाहिँ ल्यापटपमा उहाँ काम गर्ने। 6 बजेदेखि भोलि कार्यक्रम छ भने 6 बजे पनि उहाँ आइदिनुहुन्थ्यो। भले उहाँ चाहिँ मुख धुनुहुन्न थियो, नुहाउनुहुन्न थियो, तर आफ्नो शरीरलाई चाहिँ ध्यान नदिए पनि कामलाई चाहिँ उहाँले पूजाको रूपमा लिएर यस्तो गर्ने मान्छे। अनि त्योबाट चाहिँ यस्तो प्रेरणा मिल्यो, ओहो कुनै दिन छुट्टी भन्ने नलिने उहाँ, 365 दिन छुट्टी नलिने, एकदम नै मेहनत गर्ने।
है।
यो चाहिँ एकदमै उहाँबाट हामीले सिक्नुपर्ने कुरा छ। र अर्को निराश चाहिँ हुनु हुँदैन भन्ने कुरा। जस्तै परिस्थिति तपाईँले हेर्नुभयो भने अब सरकारी कार्यालयहरू त यति झन्झट बेहोरेका हुन्छौँ नि, हामीले यति फ्रस्ट्रेट भएर आएका हुन्छौँ नि, त्यो महावीर पुनलाई हेरेपछि लाग्छ कि धत तेरिका हामीले के चाहिँ सरकारबाट झन्झट पाएका छौँ।
हो हो हो।
त्यो महावीर पुनले जतिकै धोका चाहिँ सरकारबाट, प्रधानमन्त्रीको लेभलबाट, अर्थमन्त्रीको लेभलबाट, सचिवहरूको लेभलबाट यति धोका उसले चाहिँ, यति चाहिँ उनले झुटो आश्वासन पाएका छन्। अनि उनलाई हेर्दाखेरि त हामी चाहिँ त्यस्तो कमै पाएका रहेछौँ भन्ने लाग्छ र एउटा आत्मबल मनोबल चाहिँ बढाउँछ।
भनेपछि डाक्टर महावीर पुनसँगको केही सामिप्यता सङ्गतले चाहिँ तपाईँलाई एउटा राम्रो इन्सपिरेसन नै मिल्यो भन्ने छ।
एकदमै मेरो जीवनमा महत्त्वपूर्ण मेरो घटनाहरू कति घटना अब आगामी दिनमा पनि होइन, त महावीर पुनलाई भेटेपछि भेटेको चाहिँ जुन समय बिताएको चाहिँ त्यो मेरो जीवनको एउटा उपलब्धिमूलक ठुलो एउटा मेरो चाहिँ त्यो महत्त्वपूर्ण दिनमा एउटा चाहिँ त्यो सडक टर्निङ मात्रै एउटा हुनसक्छ भन्ने लागेको छ मलाई।
टर्निङ पोइन्ट पनि हुनसक्छ। ओके ओके। तपाईँ एन्टी करप्सन मुभमेन्टको राष्ट्रिय अध्यक्ष पनि हुनुभयो होइन?
हजुर हजुर
अब फेरि घुमिफिरी त कुरा त्यही आउला, रुम्जाटार भने जस्तै। अध्यक्ष भएर काम गर्दै गर्दाखेरि यो के छ नेपालमा यो एउटा करप्सनको जुन छ नि, त्यसलाई चाहिँ तपाईँले अब त्यो किनभने एन्टी करप्सन मुभमेन्ट भनेपछि त्यसको एगेन्स्टमा काम गर्नु पऱ्यो होला, अब केही अध्ययनका कुराहरू पनि भयो होला, हुन त अब सबै कुरा छताछुल्लै छ, त्यही पनि तपाईँले भन्नुपर्दा कस्तो स्थिति छ?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, त्यसको एउटा मजाको घटना छ। अब एन्टी करप्सन मुभमेन्ट भ्रष्टाचार विरुद्ध अभियान भनेर चाहिँ हामीले पहिले संस्था दर्ता गराउनु पर्दो रहेछ। यहाँ सिडिओमा हामी संस्था दर्ता गराउन गयौँ। अब त्यहाँ हामीले लेखेका थियौँ सरकारी कार्यालयहरूमा हुने ढिला सुस्ती भ्रष्टाचार यस्ता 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 यस्तोको विरुद्धमा चाहिँ हामीले काम गर्नेछ भनेर। सिडिओले हेर्ने बित्तिकै अरे यो के भन्दै हुन्छ तपाईँ चाहिँ मेरो सरकारी यसमा दर्ता गर्ने तपाईँ, अनि तपाईँ भन्नुहुन्छ कि सरकारी कार्यालयमा हुने ढिला सुस्ती भ्रष्टाचार यस्तो यस्तो विरुद्धमा काम गर्नुहुन्छ भनेपछि म भइ भइ तपाईँलाई कसरी दर्ता गर्न दिन्छु? यसको मतलब त मैले चाहिँ के भनेदेखि यहाँ भइरहेको एक्सेप्ट गर्ने एउटा कुरा, दोस्रो कुरा त्यो त मेरो अथोरिटीको कुरा हो, तपाईँको कुरै हुँदैन भन्नुहुन्छ उहाँले चाहिँ।
त्यो मेरो काम हो। हो।
अनि मैले उहाँलाई भने यस्तो पर्यावरण सम्बन्धी वन सम्बन्धी शिक्षा सम्बन्धी स्वास्थ्य सम्बन्धी गर्ने एनजिओहरू छन् छैनन्? छन् नि। अब त वनले भन्न सक्छ नि त, वन सम्बन्धी काम गर्ने त हामी अलरेडी हामीसँग तिमी किन चाहियो भनेर भन्ला, चाहिँ शिक्षा सम्बन्धी पनि भन्ला, त्यो चाहिँ यो चाहिँ भएन।
राइट।
अझै ठुलो लडाइँ भयो उहाँसँग त्यो विषयमा लिएर।
ए अँ
अनि त्यसपछि मैले नै भने उहाँलाई के भने त्यसो भए यो कुरा लिगल हो कि होइन भन्ने कुरा कसले चाहिँ निक्रोल गर्ने त यसको भन्दाखेरि अनि सरकारी वकिल, मैले यो तपाईँलाई सरकारी वकिललाई पठाइदिनुहोस्, सरकारी वकिलको कार्यालयमा पठाउनुहोस्, जिल्ला सरकारी वकिलले चाहिँ यो हुँदैन भन्यो भने त्यो अनुसार गर्नु होला भने ल हुन्छ भन्ने कुरा भयो। जिल्ला सरकारी वकिल कार्यालयलाई पठायो। अनि जिल्ला सरकारी वकिल कार्यालयले के भन्नुभयो भनेदेखि होइन तपाईँले भनेको कुरा ठिक छ, लिगली यो त पाउनुहुन्छ, तर मेरो कुरा के छ भनेदेखि अब सिडिओ साहब मन राख्नुपर्छ, अब यस्तो चाहिँ सरकारी कार्यालयमा हुन सक्ने भ्रष्टाचारको जुन आशंकाहरू छ त्यसलाई चाहिँ अब नहुनको निम्ति सहयोग गर्नको निम्ति यस्तो यस्तो भाषा गर्नु न भनेर सरकारी वकिल हेर्नुहोस् है।
अँ अँ
अनि मैले तपाईँले सरकारी वकिल यार तपाईँले कानुनी रूपमा हुन्छ हुँदैन भयो भन्ने हो त, अब सिडिओ साहबको के इच्छा छ भन्ने कुरा हेर्नुहोस्, त्यहीँबाट भ्रष्टाचार भन्ने कुराहरू कस्तो छ त्यो त्यहीँबाट तपाईँले सुरु भइहाल्नुहुन्छ कुरा।
अँ अँ अँ
अनि अब मैले चाहिँ अब यो सबै सेक्टरको होइन कि हामीले चाहिँ के त्यतिखेर देखाएको थियौँ भने
ए
यो एउटा चाहिँ नर्स चाहिँ स्टाफ नर्स भयो नि मबाटै आउनुभयो, एउटा नर्स एकदम बडो चिन्तित भएर आउनु, उहाँले के भन्नुभयो भने एकदम नै समस्यामा छ, के भयो भनेको मैले काम गरेको अस्पताल 4 महिना भयो मैले तलब पाएको छुइनँ, अब मेरो पैसा सबै सकियो, मैले डेरा भाडा तिर्न सक्दिनँ, मैले अब खाने समस्या हुने भइसक्यो, मलाई एकदमै समस्या भइसक्यो।
ए राइट।
अनि अब घरमा पनि मैले भन्न सक्दिनँ, किन भन्न सक्नु नभन्दाखेरि उहाँले के भन्यो भने मैले त मम्मी अब मेरो गरिब परिवारकै मान्छे, नर्स पढाउनुहोस् भनेको थिएँ, पढिसकेपछि म त आफै जागिर गरेर कमाइहाल्छु भनेको थिएँ, मेरो जागिर पनि भइसकेपछि मैले अब मलाई केही पठाउनु पर्दैन, बरु मै अलिअलि पैसा पठाउँछु भनेको थिएँ। अब कसरी भन्नु कि मलाई त तलबै दिँदैन भने, मैले तलब किन दिँदैन भनेको त होइन चाहिँ अब नर्स भइसकेपछि 4 महिना कि 6 महिना चाहिँ भोलिन्टियरको रूपमा फ्रीमा काम गर्नुपर्छ अरे प्र्याक्टिसलाई, अनि त्यसपछि तलब दिन्छ भन्ने अनि मैले लाइसेन्स प्राप्त छ, प्राप्त छ।
ए त्यहाँ
अनि मैले त अस्पताल गएँ, यस्तै छ सिस्टम भन्छ, मैले यस्तो त हुँदै भएन, फर्स्ट डेदेखि तपाईँले पैसा दिनुपर्छ भने। बुझ्दै जाँदा त ठुल्ठुला अस्पतालहरू सबैमा यस्तै यस्तै सिस्टम बनाएको रहेछ। अनि भनिसकेपछि ल अब हामीले काम यसबाटै सुरु गर्नु पऱ्यो भनेर भन्यो। म काठमाडौँ, पोखरा, चितवन देशभरि नै हुने 19,000 भन्दा बढी नर्सहरू चाहिँ मसँग सङ्गठित हुनुहुन्थ्यो होइन।
ए
त्यसले ठुलो मुभ गऱ्यौँ हामीले। र तपाईँ भन्नुहुन्छ 1 रुपियाँ हामीले नलिकन, हामीले त्यो कहीँ कुनै संस्थाबाट कतैबाट एनजिओ हामी पैसा नलिकन हामी आफै गऱ्यौँ त्यसलाई, र देशबाट यो भोलिन्टियर सिस्टमै हटाइदियौँ। आज दिनमा के छ भने फर्स्ट डेदेखि नै नर्सले स्यालेरी पाउनुहुन्छ।
ए
अब हेर्नुहोस् अब हाम्रो समाज कस्तो भयो भन्ने कुरा रहेछ। म पोखरा गएँ, त्यहाँ त्यस्तै शोषण थियो, हामी अस्पताल अस्पताल जान्थ्यौँ। हामीले के सोच्यौँ भने जुन हामी पैसा चाहिँ डुल्नलाई पैसा खर्च गर्छौँ, हामीले यो सोचौँ कि यो चाहिँ हामी यो एन्टी करप्सनको अभियानमा जुन जुन हामी हिँडिरहेछौँ यसलाई चाहिँ हामी हाम्रो भ्रमण सोचौँ न हामी भन्ने सोचेर हामीले त्यसरी हामीले हिँड्यौँ। अनि जसले सोध्ने प्रश्न चाहिँ के थियो भने यो तपाईँहरूको बजेट चाहिँ कहाँबाट आइरहेछ होइन, काम चाहिँ अब तपाईँको कामको उद्देश्यको बारेमा होइन, यसको प्रेरणाको बारेमा भन्दा मान्छे जसको पहिलो प्रश्न चाहिँ यो बजेट चाहिँ कसले गरी तपाईँलाई दिइरहेछ, फन्ड कहाँबाट आइरहेछ भन्थ्यो।
ए अँ अँ
यसको माने चाहिँ एकदम हेर्नुहोस् के छ भने हाम्रो समाज बिना आर्थिक लाभको काम गर्दैन भन्ने कुरा हो। जुनै काम गर्दा पनि मान्छेलाई के लाग्ने भयो भने कहीँ न कहीँबाट यसलाई चाहिँ फन्ड आइरहेछ अनि त्यसपछि गरिरहेछ होइन। हामीले बिरुवै रोप्दा त्यस्तै भन्दै थिए मान्छे, अनि अब अहिले चाहिँ बुझ्न थाल्यो मान्छेले रहेन रहेछ होइन रहेछ भन्ने खालको कुरा गर्यो। अनि अब त्यो समाजै त्यस्तो भइसकेको छ कि बिना तपाईँको अर्थको तपाईँले चाहिँ हुँदैन भनेको छ। यो अब अहिले त्यसपछि मैले त्यो सकिएपछि त्यो विषयलाई मैले त्यो उठान गर्न छोडेँ होइन। त्यसपछि चाहिँ अब पोलिटिकल पार्टीभित्रै मलाई कोशी अञ्चल अस्पताललाई सुधार्नको निम्ति मैले कति त्यहाँ आन्दोलन गराएको छु। टोटल कोशी अञ्चल अस्पतालका मेसु अब पछि अस्ति स्वास्थ्य चाहिँ सचिव पनि हुनुभयो डाक्टर रोशन पोखरेल, उहाँ मेसु हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा सबै डाक्टरहरू तोयम रायमाझी यहाँको सिडिओ हुनुहुन्थ्यो। पारुल छेत्रीलाई फाँसी दे भन्दै अस्पताल बन्द गरेर जुलुस लगाएर सिडिओ पनि जानुभयो उहाँहरू। हेर्नुहोस् के गर्ने भने 9 बजे आउनुपर्ने अस्पताल, उहाँहरू 10 बजे 11 बजे आउने, हाजिर गर्ने, त्यसपछि हाजिर गरेपछि फेरि हिँडिदिने।
अँ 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 अँ
हामी चाहिँ हाजिर गर्ने ठाउँमा बसेको थियौँ कि मोबाइल फोटो खिच्दै चाहिँ कति बजे आउनु भयो, अनि प्राइभेट क्लिनिकमा जाने।
ए
अनि त्यसको विरुद्ध चाहिँ मैले गरेको। अब हेर्नुहोस् कस्तो कस्तो हुन्छ। एउटा राष्ट्रिय दैनिकले चाहिँ त्यतिखेर सायद नागरिक होला जस्तो लाग्छ, नागरिक नै होला।
अँ
अब कान्तिपुरले सबैले फ्रन्ट पेजमा यसलाई न्युज बनायो। अब त्यसको चाहिँ शीर्षक तपाईँले पढ्नु भने कस्तो छ, एनजिओ पसो अस्पताल डाक्टरहरू आक्रोशित। अब हेर्नुहोस् मैले त्यो चाहिँ डाक्टर टाइममा आउनुपर्छ टाइममा आउनुपर्छ भन्ने कुरालाई चाहिँ उसले के बनाइदियो भने एनजिओ पसो अस्पताल डाक्टरहरू आक्रोशित। हेर्नुहोस् है कस्तो मान्छेले पढ्दा न्युज चाहिँ नकारात्मक चाहिँ होइन, एनजिओ अस्पताल पछि कहाँ डाक्टर अस्पताल, डाक्टरले काम नगरेको कारणले गर्दाखेरि यसलाई परिवर्तन गर्न मान्छेहरू लागि पऱ्यो भने हुन्छ नि।
अँ
यस्तो खालको पनि मैले यसो देखेँ। अनि अब त्यो एउटा सेक्टरको मात्र काम थियो, अब धेरै त्यसमा पनि सुधार पनि भयो।
अँ
अनि अब नर्सहरूको सन्दर्भमा पनि काम भइसकेपछि मलाई कस्तो पनि पछि अलिअलि लाग्न पनि थाल्यो भने मान्छेको विषयमा पनि सुधार त गर्नै पर्छ, तर मान्छे भन्ने जात अलिक बैगुनी पनि हुन्छ। तपाईँलाई काम गर्नु सम्झिन्छ, अरू हुँदैन।
हो हो अँ अँ
अनि मलाई रुखको विषयमा कस्तो लाग्यो भनेदेखि यो रुख चाहिँ एकचोटि तपाईँले रोपिदिनु भयो भनेदेखि यसले कहिले तपाईँको गुनासो गर्दैन, सधैँ तपाईँलाई यसले चाहिँ आशीर्वाद दिइराख्छ भनेपछि अनि बढी म यता फोकस पनि भएँ।
अँ अँ सही सही।
हजुर
त्यो जस्तै अहिले तपाईँले कोशी अस्पताल यस्तो सुधार्ने जुन कुरा गर्नुभयो, त्यो हाम्रो राष्ट्रिय दैनिकले कसरी त्यो समाचारलाई सम्प्रेषण गर्यो भन्ने कुरा पनि भयो नि।
हजुर हजुर
कतिको मतलब फ्रस्ट्रेसन भएन तपाईँलाई? जस्तो आफूले एउटा एकदम राम्रो इन्टेन्सनले, एउटा राम्रो नियतले गरेको काम होइन, सबैले गरेको काम त सबैको भलोको लागि हो नि त।
हजुर हो हो
गर्दै गर्दाखेरि एउटा नेसनल मिडियाले पनि त्यो किसिमले चाहिँ एउटा समाचार सम्प्रेषित गर्दै गर्दा त्यो एउटा कुनै कुनै पोइन्टमा गएर अलिकति फ्रस्ट्रेसनै बेकार गरेको छु, अब मैले गरेको त राम्रो, अब सबैले मिडियाबाजी पनि यो लेभलको भयो भन्दा भनेर त्यो एउटा डिप्रेसन फ्रस्ट्रेसन भएन?
हजुर आक्रोश एकदमै आयो मलाई, तर मैले गरेको चाहिँ बेकार गरेँ भने चाहिँ लागेन मलाई होइन, त्यो चाहिँ भएन।
त्यो फिल भएन?
किनभने तपाईँलाई भित्रदेखि मैले भने तपाईँलाई चाहिँ कुनै अपेक्षा अनि लोभ डर दुइटै चिज नभएपछि तपाईँलाई त्यसले कुराले छुँदै छुँदैन।
ओके।
मलाई के थियो, मैले जे गरेको राम्रै गरेको छु, तर त्यो हेरेँ मैले यो पत्रिका लेखेको देख्दाखेरि चाहिँ मलाई खुब आक्रोश चाहिँ उनीहरूप्रति रिस उठ्यो मलाई कुरा कस्तो। अनि पछि मैले बुझ्दै गएँ के रहेछ भने यसमा पनि विचार ती पत्रकार साथीहरूमा खास गल्ती रहेन रहेछ।
ए
हामी कहाँ के सिस्टम छ भनेदेखि अब मिडिया चलाएको छ, हाउस छ, त्यो घाटामा छ के छ, अब तपाईँ अनि बिचरा उसले चाहिने जति उसले स्यालेरी पाउँदैन, हेर्नुहोस् होइन, स्यालेरी पाउँदैन, अनि उसले आफ्नो जीवन धान्नको निम्ति राम्ररी स्यालेरी नपाएपछि गरेपछि उसले नचाहँदा नचाहँदा पनि इमान्दार पत्रकारहरूले पनि चाहिँ कम्प्रोमाइज गर्नुपर्छ होइन। अनि अब इलिगल खालको उसबाट पनि पैसा लिने कुरालाई पनि उनीहरू चाहिँ बाध्यता वस्तु चाहिँ लिँदा रहेछन् होइन। त्यसमा पनि पोलिटिकल पार्टीकै यो चाहिँ कमजोरी छ, तिनीहरूको सिस्टमकै हो। भन्नुहोस् न, तपाईँ बिराटनगरमा तपाईँ ल यहाँको मेयर हुनुभयो, उहाँको मेयरले चाहिँ ल नगरपालिकाबाट हामी व्यवस्था गर्छौँ, हामी बिराटनगरको चाहिँ क्षमता अनुसार कति 50जना चाहिँ पत्रकारहरूलाई हामी नगरपालिकाबाट सुविधा दिन्छौँ, उनले कोहीसँग हात फजाउनु पर्दैन। उनको काम के भनेदेखि गलतलाई गलत भनिदियोस्, गलत कुराको चाहिँ एकदम चाहिँ खोजी खोजी गरिदियोस् भनेपछि मेयरको लागि त ठुलो सहयोग हो नि त।
हो।
कुन वार्डमा भ्रष्टाचार भइरहेछ, कुन ठेकदारले फटाइ गरिरहेछ, कुन सप्लायर्सले के गरेर, यी सारा पत्रिकाले चाहिँ लेख्ने भयो ल चाहिँ तिमी चाहिँ त्यो सप्लायरसँग कमिसन खानै पर्दैन उसले चाहिँ, किनभने त्यो नगरपालिकाले म चाहिँ ल 50जना महानगरपालिकाले चाहिँ पत्रकारको चाहिँ भरण पोषणको जिम्मा चाहिँ नगरपालिकाले लिन्छ। ल तपाईँहरू एकदम इमान्दारपूर्वक गर्नु भने सारा पत्रकार इमान्दार भएर एकदम काम गरिहाल्नुहुन्छ, हेर्नुहोस् कुनै समस्या छैन होइन। त्यो गर्नु पऱ्यो। अब त्यो गर्दैन बिचरा बाँच्नको लागि सर्भाइभ आफै गर्नुपर्छ, जे चाहिँ गर्दा हुन्छ त्यही भने जस्तो भन्ने भएपछि अनि बाँच्नको लागि गरेको। त्यसले गर्दाखेरि अब मलाई कस्तो लाग्न थाल्यो भने त्यतिखेरको त पत्रकारहरूसँग रिसाउनु पनि केही जरुरी छैन, बिचरा बाध्यता छ छैन, गुनासो छैन मलाई चाहिँ।
त्यति गुनासो छैन। राइट।
हजुर
विकास निर्माणका कुरा पनि भयो।
हजुर
अघि त छ लेनको बाटो बनाउने क्रममा पुराना बिरुवाहरू काटियो, नयाँ बिरुवा रोपिएन भन्नुभयो नि।
हजुर हजुर
अहिले त तपाईँ त्यही अभियानमा हुनुहुन्छ, पेटी पेटीमा एउटा वृक्षारोपण होइन, बिरुवाहरू रोप्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर अँ अँ
तपाईँलाई के लाग्छ, जस्तो हाम्रो यो राज्यको संयन्त्र अथवा जसले एउटा जिम्मेवारी बोक्नु भएको छ उहाँहरूलाई सडकको पेटीमा बिरुवा हुनुपर्छ भन्ने उहाँहरूलाई जानकारी नभएको, ज्ञान नभएको हो कि, अथवा अघि तपाईँले भन्नुभयो नि गर्मी महिनामा एउटा श्रमिक चाहिँ एउटा छारी नपाएर बसेको अवस्थामा तपाईँको माइन्डमा एउटा क्लिक गर्यो र अब केही गर्नुपर्छ भनेर तपाईँले त्यो बिरुवा रोप्दै गर्दा आज त्यो बिरुवाले आज चाहिँ दैनिक सयौँ मान्छेलाई छारी प्रदान, शीतलता प्रदान गरिराखेको छ।
हजुर
त्यसले त्यो देख्दाखेरि तपाईँलाई एउटा आनन्द प्रदान गर्छ। तपाईँको त एउटा व्यक्तिको कुरा भयो, तर एउटा राज्य संयन्त्रले त्यो बारेमा विकास निर्माण गर्ने क्रममा अथवा सडकलाई बढाउने क्रममा, विस्तार गर्ने क्रममा यो उनीहरूले एउटा आफ्नो प्लानिङमा उनीहरूले यसलाई इन्क्लुड गरेर लिएर जान सक्दैन?
हजुर हो, यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, अब हामीले यो गर्नै नपर्ने, राज्यले नै सबै गर्नुपर्ने कुरा हो नि त। तपाईँको के हुन्छ नि, हिजो एउटा न्युज मैले हेरेँ, 29 करोड कति लागत लाग्ने भनेको पुल भनेको त्यो एउटा चाहिँ पालिकाले, झापाको एउटा के पालिकाले चाहिँ कति चाहिँ 2-2.5 करोड कतिमा बनाइदियो के भनेर चाहिँ एउटा न्युज आइरहेछ। उहाँहरूको के हुन्छ भने इस्टिमेटै गर्दाखेरि कसरी बनाउनुहुन्छ भनेदेखि के केमा बढीभन्दा बढी पैसा हाल्ने, बजेट बनाउँदाखेरि एकदमै बढी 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 लागत बनाउने, अनि त्यो लागत बढी हालिदिएपछि जो ठेकदारले पायो अनि त्यसलाई भन्नुहुन्छ नि त, ल एक्चुअल लाग्ने लागत त यति हो, तर हामीले यति राखिदिएको छौँ, यो राखिदिएको भने तिमीलाई पनि 2 पैसा होस् हामीलाई पनि होस् भन्नको लागि राखिदिएको हो भन्ने हुन्छ। तपाईँलाई यहाँ हेर्नु, जस्तो यो हाइवेमा तपाईँले हेर्नु भने दुई साइड तपाईँले त्यो फलामको पाइपहरू यसो लगाएको छ रेलिङ होइन, महिनौ महिनासम्म त्यो फलामको पाइपहरू यहाँ थुपारेर राखेको थियो हेर्नुहोस्, त्यो चोरी हुँदा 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 सबै सकियो हेर्नुहोस् है, अब एउटा दुइटा पनि छैन।
हो हो हो
अनि मैले यसो हेरेँ, अनि यो त चोरी भइरहेछ, राज्यको चाहिँ मान्छेले निकालेर पनि लगिरहेछ, यो चाहिँ के राज्यको लागि थाहा छैन के हो, किन नउठाएको यसो राज्यको सम्पत्ति भनेको। अनि एकजना चाहिँ भित्रको कर्मचारी साथीले मलाई बताउनु भयो, के बताउनु भयो भने किन थाहा छैन हजुर, सबै थाहा छ, चोरोस् भनेर राखिदिएको भन्नुभयो। मैले अरे चोरोस् भनेर किन बाटोमा राखिदिएको भन्दाखेरि त्यहाँ चाहिँ 42-45वटा राखिदिएको छ होइन। अब तर चाहिँ खरिद गर्दैखेरिको त्यहाँ के देखाइदिएको छ भनेदेखि अब त्यो कति ट्रक किनेको छ त्यहाँ। अब त्यो 42-45वटा चोरी हुँदाखेरि हामीले त 42-45 ट्रकै चोरी भयो भने लेख्न मिल्छ त्यहाँ, बुझ्नु भएन।
ए ओके।
अनि 42-45वटा चोरी भयो, 42-45 ट्रकै चोरी भयो भने लेख्दा पनि भइगयो। हामीले चाहिँ त्यस कारणले गर्दा त तपाईँहरू जस्तो चाहिँ हामी नसोच्नुहोस् केही कर्मचारी बेकुफ छ भनेर, सारा तपाईँहरूभन्दा धेरै ब्रिलियन्ट छ हामी। तपाईँहरू हेरे जस्तो सिधा देखाउँछ त्यस्तो छैन, त्यहाँ अर्कै कुरा हो।
छैन।
त्यस कारण त्यहाँ राखेको चोरोस् भनेर पो राखिदिएको, ल अब चोरी हुन्छ थाहा छैन भनेको त चोरोस् भनेरै राखिदिएको रे हेर्नुहोस्, त्यो एउटा कुरा छ। अर्को कुरा यत्रा देश विदेश मलाई चाहिँ आज पनि साथीले पठाइराख्नु भएको थियो, अस्ट्रेलियाबाट चाहिँ एकजना नारायणको एकजना चाहिँ अभिमान सिंह बस्ने एकजना साथीले मलाई पठाइराख्नु भएको थियो, सहरको बिचबिचमा यति रुखहरू पठाउनु भएको छ होइन।
हो हो।
मलाई त यहाँ त त्यो पेटीमा रुख रोपेर मान्छे हिँड्छ, कहाँबाट बेकुफ मान्छे इडियट मान्छे भन्यो भने विद्वान विद्वान मान्छेले एकजना यहाँ कार्यकारी अधिकृत यहाँ नगरपालिकाको हुनुहुन्थ्यो यहाँको, अनि महेन्द्र मोरङमा एक दिन चाहिँ त्यहाँ टिचरहरू कसले कसले बिरुवा रोपेछन्, अनि त्यहाँ उहाँले कमेन्ट गर्नुभएको छ, के लेख्नु भएको छ, एकदम राम्रो गर्नुभयो, महेन्द्र मोरङभित्र रोप्नुभयो, तपाईँहरूले पनि केही बेकुफ मान्छेहरूले त्यो सडक भत्काएर रोप्दैछ नि त्यस्तोमा चाहिँ नरोप्नु होला है तपाईँहरू भनेर ल हेर्नुहोस् है। अनि यस्तो पनि मान्छेहरू भन्छ हेर्नुहोस्। अनि साँच्चै लाग्यो मलाई चाहिँ, कतिले म्यासेज गरेर त्यस्तो भन्यो, कतिले गाली गर्थ्यो। अनि के हुन्छ त रुखले सबै भत्काउँछ बिगार्छ कि भनेपछि विराटनगर म आफै हिँडेँ, विराटनगर कहाँ छ त यस्तो भन्दाखेरि मैले पोखरी हाई स्कुल छेउमा हेरेँ, दुईवटा ठुल्ठुलो बर पिपलको गाछी रहेछ त्यहाँ, त्यसले कुनै केही डिस्टर्ब गराएर रहेन रहेछ। कञ्चनबाडीको पूर्वमा हेरेँ त्यहाँ पेटीमै पनि त्यहाँ ठुल्ठुलो सिमलको रुख लगायत अनेक रुख रहेछ, त्यसले कतै केही डिस्टर्ब गरेनछ। तीन पैनीमा एउटा स्वामीको रुख रहेछ, त्यो तीन पैनी पुलिसको पोस्टदेखि अलिकति दक्षिण चाहिँ पश्चिमपट्टि ठुलो स्वामीको रुख रहेछ, त्यही नाला छेउमा हेरेँ मैले फोटो खिचेँ, केही पनि बिगारेको छैन। त्यसपछि अतिथि सदनमा त्यो मिठाई पसल छ, त्यसकै अगाडि एउटा पिपल गाछी छ सत्यनारायण मन्दिरको पछाडि, त्यहाँ पनि हेरेको केही पनि बिगारेको। यस्ता 10 ठाउँका मैले चाहिँ फोटोसोटो हेरेपछि अर्को बेला पनि एउटा कन्फिडेन्स पनि जागो छ, तेरिका यो केही पनि होइन, मान्छेले खालि नगरिकन यो चाहिँ आफ्नो असक्षमता लुकाउनको निम्ति अरूलाई आरोप लगाइदियो रहेछ चाहिँ। कतिले ए यस्तो तरिकाले रुख रोप्नै हुँदैन भयो, वैज्ञानिक तरिका भएन भन्छ होइन, एउटा के ग्रुप छ त्यसले पनि हालिरहेको छ। अनि त्यहाँ मैले साथीहरू कमेन्ट पढेँ अरूहरूको, ल तिमी त वैज्ञानिक तरिका जान्दो रहेछ, तिमीले रोपेको चारवटा रुख देखाइदेऊ न त भनेर होइन। अर्को हामीले यो पनि देखायौँ, जहाँ रुख रोपेको छ त्यहाँ कुनै पिच भत्केको छैन, नाला भत्केको छैन, जहाँ नरोपेकै ठाउँमा त्यो मुख्यमन्त्री कार्यालयकै अगाडिहरू चाहेर हेर्नुहोस् न, नालाहरू त्यो पेटीहरू सब भत्किएको छ, जहाँ रुखै थिएन नि त। त्यसले गर्दाखेरि यो उनीहरूलाई थाहा छ, तर उनीहरूको इन्ट्रेस्टको विषय भएन। इन्ट्रेस्टको विषय किन भएन भनेदेखि के फाइदा भन्ने जस्तो कुरा लाग्छ। अब अहिले यहाँ चाँदनी चोकबाट यो केसलियासम्म जाने बाटो बन्दैछ हेर्नुहोस्, अब पिच बनाउँ, अब छेउछेउमा तपाईँको खाली जमिन छ, त्यो खुल्ला त्यतिकै हामी ग्रिनरी बनाउने भनेको हेर्छु, त्यो माथि सबै ढलाइ पो गरिदिइरहेको छ हेर्नुहोस्। अब त्यो जमिनमा रिचार्ज भइरहेको छैन, पानी रिचार्ज सिस्टम चाहिँ खतम भइसक्यो विराटनगरको। हेर्नुहोस्, हामीलाई एकजना जापानिजले अस्ति बोलाएर भन्दै हुन्थ्यो, तपाईँहरूले गरेको कामको रुख बिरुवाको कारणले गर्दा विराटनगरमा कम्तीमा 10 लाख लिटर पानी रिचार्ज हुन्छ। अब बिरुवाले हेर्नुहोस्, तपाईँहरू खालि बाहिर हेरे जस्तो मात्र छैन, 10 लाख लिटर पानी रिचार्ज हुन्छ।
ओके।
त्यो रिचार्ज पनि बिरुवाले कसरी गर्दो रहेछ भने पुरा फिल्टर गरेर, होइन, फिल्टर गरेर रिचार्ज गराइन्छ अरे हेर्नुहोस् है।
ओके।
त्यो अब हामीभन्दा धेरै पढे लेखा मान्छे छ, विदेश विदेश गएर आएको मान्छे छ, त्यसले जान्दैन र। तर त्यसले के गर्छ भने कसरी बजेट बढी बनाउने मात्र उसको इन्ट्रेस्ट, एकदम नियत खराब भएर चाहिँ यो नगरपालिकाकै पर्यावरण शाखा छ नि होइन।
छ।
यो वन कार्यालयमा तपाईँले हेर्नुभयो भने तपाईँले प्रत्येक वर्ष 20 लाख कति लाखको विराटनगरमा बिरुवा वितरण हुँदो रहेछ। अब 20वटा रुख देखाइदिनुहोस् न होइन, प्रत्येक वर्ष 20-20वटा भएको पनि छैन नि त। यी थाहा नभएका नि सबै सोच भएका, सबै थाहा छ, तर व्यक्तिगत रूपमा लाभ के हुन्छ भनेर पहिले उहाँहरू हिसाब किताब गर्छन्, के गर्दाखेरि लाभ हानि हुन्छ, अब लाभ हुने कुरा मात्र गर्नुहुन्छ उहाँहरूले, नजानेर होइन जानी जानी गरेको।
8,000 भन्दा बढी बिरुवा आजको मितिसम्म रोपिसक्नुभयो।
हजुर हजुर, जोगबनीदेखि ढाटसम्म हामीले रोपेका छौँ। पूर्वमा हामीले चाहिँ सिङ्गिया खोलादेखि पश्चिम केसलिया खोलासम्म हामीले
र यो अभियानले निरन्तरता पाइरहेको छ, पाउँछ।
पाउँछ प्रत्येक दिन।
भावी योजना ठ्याक्कै के छ?
अब यस्तो छ, अब अहिले तपाईँलाई हामी भनौँ विराटनगरमा हामी चाहिँ रुख मात्र रोप्ने होइन, यसलाई हामी अलिक सफा सहर पनि बनाउन खोज्दैछौँ हामी।
ए ओके।
तपाईँले 2-3 ठाउँ हामीले चाहिँ त्यो एउटा प्रोजेक्टको रूपमा हामीले गऱ्यौँ। सत्यनारायण स्कुल छेउमा त एकदमै फोहोरको डम्पिङ साइट थियो, त्यसलाई अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा राम्रो एउटा पार्क जस्तो छ त्यहाँ। त्यहाँ 2-3 जना साथीहरू बर्थडे नै मनाउनु भयो त्यहाँ होइन, त्यो बाटो हिँड्दैन थियो मान्छेहरू, त्यो नाक थुनेर हिँड्थे त्यहाँ। नगरपालिकाले दुईचोटि त्यसलाई घोषणा गर्यो सफा चाहिँ ठाउँ भनेर बोर्ड पनि टाँगो, मेयर नागेश कोइराला आउने बित्तिकै फर्स्ट काम गरेको मध्ये एउटा त्यो काम थियो। त्यसकै केही दिनपछि फेरि त्यहाँ फोहोर थुप्रियो, पछि फेरि पुनम दालजीहरूले गर्नु, फेरि त्यसकै केही समय फेरि फोहोर भयो, नसकेर उहाँहरूले त्यतिकै छोडिदिनु भएको थियो।
हामी 3 महिनासम्म कन्टिन्यू रातको 11 बजीसम्म त्यहाँ रुममा बसेको छु म। हेर्नुहोस्, क्यामेरा लिएर कसले फोहोर फाल्छ त्यसको भिडियो बनाउने, मान्छेलाई सम्झाउने गर्ने गरेर अहिले त्यहाँ हामीले गार्डन बनाइदियौँ। अब त्यहाँ यति राम्रो भएको छ। त्यसै गरी अहिले ओडिसी स्कुल र नारायण प्राविको बिचमा रहेको तिनटोली यहाँ पनि हामीले त्यसै गरिरहेका छौँ। त्यस्ता ठाउँहरू हामी हेर्छौँ जहाँ मान्छेले बढी फोहोर फाल्छ त्यो ठाउँलाई कसरी चाहिँ गर्न सकिन्छ भनेर हामीले बिराटनगर एउटा सुन्दर सहर बनाउनु छ कि भविष्यमा बिराटनगर एकदमै राम्रो चाहिँ ठाउँ हो, बिराटनगर सफा ठाउँ हो, स्वच्छ ठाउँ हो भन्ने खालको एउटा मेरो परिकल्पना होइन। त्यो बिराटनगरलाई सुन्दर सफा बनाउने नै योजना छ। अनि अर्को कुरा फेरि त्यो चाहिँ एक वर्षमा यति गर्ने, 2 वर्षमा यस्तो गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ प्लान चाहिँ दिमागमा छैन फेरि, बुझ्नु भएन।
छैन।
गर्दै जाँदाखेरि के आउँदै जान्छ अनि त्यसलाई अब त्यसलाई मूर्त रूप दियो, त्यसमा लाइफहरू भन्ने छ। अनि अर्को अब यो बिराटनगरबाट सुरु गरेको हामीले ढाडसम्म, ढाडबाट अब चाहिँ त्यो दोबीसम्म हुने भइसक्यो। त्यहाँका मेयर उपमेयर सबैले बोलाएर अस्ति हामीसँग कुराकानी गर्नुभयो, ल यसलाई चाहिँ तपाईँहरूसँग सहकार्य गरेर हामी दुई साइडमा यसरी लाउँछौँ भन्नुभयो। यो हुँदै हुँदै यो धरानसम्म पुगिहाल्छ। अब हामीले मेरो इच्छा चाहिँ धन यो जोगबनीदेखि किमा थाङ्गासम्म पुगौँ भन्ने थियो होइन, दुई साइडमा होइन लाउने भन्ने चाहिँ अस्ति मैले एक ठाउँ भने पनि।
ए।
तर अस्ति हामी पाखरीबाग धनकुटा बिरुवा लिन जाँदाखेरि हेरेको तररादेखि उता गएको रुखै रुख रहेछ, रुख लाउनै नपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक उत्साहित भएर भएको छु, त्यति व्यवहारिक भएन कि जस्तो लाग्यो मलाई। त बिराटनगरमा 1 लाख रुख लगाउने हो।
ए, त्यो अभियान छ। ठिक छ, तपाईँको यो अभियानले सफलता पाओस्। हाम्रो भलाकुसारी टिमको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना। तपाईँका सम्पूर्ण चिताएका सोचेका सबै कुराहरू पुरा होस् भन्ने पनि हामी कामना गर्छौँ। तपाईँको विचारमा सफलता के हो? सफलतालाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
सफलता मान्छेलाई तपाईँको जुन इच्छा छ व्यक्तिगत तौरमा तपाईँ चाहिँ जे कुछ तपाईँ समाजमा गर्न चाहनुहुन्छ त्यो गर्न तपाईँले कति इमान्दारपूर्वक इफोर्ट लगाउनु भयो, त्यसले कति रिजल्ट दियो भन्ने कुरा सफलताले गर्छ होइन, त्यसले कुराले चाहिँ मूल्याङ्कन गर्छ। अब मानिसले सफलतालाई चाहिँ दुई तिन कुराले हेर्छ। म देख्छु के छ, मान्छे पहिलो प्राथमिक चाहिँ पैसाको कुरा देख्छ मान्छेले, पैसा जति पाउँछ सफल भयो भन्छ होइन।
हो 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 हो।
अस्ति एकजना कर्मचारी भेट भयो, सरकारी कर्मचारी रिटायर, एकजना इन्जिनियरमा डी भएर रिटायर हुनुभएको रहेछ। अनि उहाँले भन्नुभयो म त हेर्नुहोस् कमाउनु नजाने त्यति कमाएन, मेरो साथीहरूलाई धेरै कमाएँ भन्नु, मैले कमाएँ कि धेरै भ्रष्टाचार गरेँ भन्दाखेरि अब नेपाली समाजले त्यसलाई कस्तो राम्रो बनाइदियो, के छ कमाएको बनाइदिएछ होइन। त्यसले तपाईँलाई मैले अहिले पनि भने नि सफलता भनेको तपाईँको इन्ट्रेस्ट तपाईँलाई जे लाग्यो त्यो पनि इन्ट्रेस्ट पनि म व्यक्तिगत चाहिँ तपाईँको आफूलाई फाइदा हुने कुरालाई फेरि म सफलता त्यति मान्दिनँ कि आफूलाई फाइदा हुने होइन, तपाईँले सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्ने कुरा तपाईँले के इच्छा थियो तपाईँको, मैले सोसाइटीमा यसो गर्न पाए हुन्थ्यो भन्ने जे छ त्यो तपाईँले मैले चाहिँ इमान्दारपूर्वक गरेँ भन्ने लाग्यो भने त्यही तपाईँलाई सफलता भन्ने लाग्छ।
सो आदरणीय दर्शकवृन्द, हामी भलाकुसारीको लगभग अब अन्त्यमा आइसकेको छौँ। आजको गेस्ट पारुल छेत्रीसँग हामीले राम्रो भलाकुसारी पनि गऱ्यौँ। सामाजिक अभियन्ता, बिराटनगरको हकमा समाज सुधारक हुनुहुन्छ। अन्त्यमा अब जाँदा जाँदै मैले केही सोध्न छुटाएका प्रश्नहरू छन् भने तपाईँलाई भन्नु मन लागेको प्रश्नहरू हाम्रो भलाकुसारी टिम को चाहिँ हाम्रो दर्शक अडियन्सलाई तपाईँ अन्त्यमा जाँदा जाँदै एउटा के मेसेज, एउटा के भन्न चाहनुहुन्छ?
तपाईँलाई चाहिँ धन्यवाद म भन्न चाहन्छु। तपाईँले पनि एउटा ठुलो समाजसेवा काम गरिराख्नु भएको छ होइन, तपाईँले समाजसेवा काम गरिराख्नु भएको छ, तपाईँलाई यसबाट कुनै दुई पैसा आउने होइन, तपाईँलाई यत्रो मेहनत गरिराख्नु भएको छ, एउटा यत्रो समय दिइराख्नु भएको छ।
हजुर हजुर।
के भनेदेखि समाजमा राम्रो काम गर्ने मान्छेहरूलाई उनीहरूका कुरा पनि धेरैभन्दा धेरै मान्छेसँग जाओस् भन्ने उद्देश्यले एउटा पवित्र उद्देश्यको साथ जुन काम गरिराख्नु भएको छ, तपाईँको जुन इमान्दारपूर्वक तपाईँको जुन पहल प्रयत्न छ त्यसलाई म एकदम धन्यवाद भन्न चाहन्छु। यो उत्साह तपाईँको कायम रहोस्, तपाईँको टिम स्वस्थ रहनुहोस्, यी म कामना गर्न चाहन्छु।
हस्, तपाईँको समय अनि संवादको लागि धन्यवाद। हस्, thank you.